नमस्कार, स्वागत छ कार्यक्रम शिक्षा सरोकारमा। नेपालमा प्रत्येक वर्ष सबैभन्दा धेरै विद्यार्थी गणितमै नन ग्रेड हुने गर्छन्। किन यस्तो अवस्था? गणितमा विद्यार्थीहरूको रुचि किन घटिरहेको छ? गणितसँग विद्यार्थीहरू किन डराउँछन्? के गणित साँच्चै कठिन विषय हो? के हामीले पढाउने तरिकामा सुधार चाहिएको हो? यावत विषयमा गहिरो चिरफार गर्नको लागि आज हामीसँग हुनुहुन्छ गणित विषयका प्रशिक्षक तथा विज्ञ गणित परिषद नेपालका केन्द्रीय अध्यक्ष रमेश प्रसाद अवस्थी सर। स्वागत छ सर कार्यक्रम शिक्षा सरोकारमा।
धन्यवाद। सबभन्दा पहिले तपाईसहित शिक्षा सरोकार परिवारलाई म धन्यवाद तथा नमस्कार गर्न चाहन्छु र आज मलाई यसरी बोलाउनु भयो, यसको लागि नि पुनः धन्यवाद।
सरलाई आज औपचारिक रूपमा नै गणित शिक्षा परिषदको अध्यक्षको रूपमा चुनिनु भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यो गणित शिक्षा परिषदले अथवा सरको नेतृत्वमा गणित शिक्षा परिषदले चाहिँ नेपालको गणित सुधारको लागि के के अभियान या कार्यक्रम तयार गरेको छ सर?
धन्यवाद। गणित शिक्षा परिषद 2048 सालमा शिक्षक, शिक्षाविद र विद्यार्थीहरूलाई अनि परिस्थिति अनुसारको गणित सिकाइ सुधार गर्ने र देशको लागि आवश्यक गणितीय जनशक्ति तयार गर्ने लक्ष्य लिएर खुलेको संस्था हो। र यसको नवौँ महाधिवेशनपछि जुन मलाई गणित शिक्षा परिषदको केन्द्रीय अध्यक्ष यानि राष्ट्रिय अध्यक्षको जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीबाट म यहाँ अहिले तपाईँको बिचमा छु र मलाई धन्यवाद दिनुभयो र त्यसको लागि म यहाँलाई पनि बधाई दिएकोमा म तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु। अब गणित शिक्षा परिषद हाम्रो ठुलो परिवार छ। यसको राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँमा धेरै साथीहरू यसमा संलग्न हुनुहुन्छ र यसमा चाहिँ विभिन्न थरीका शिक्षाविदहरू जो चाहिँ विश्वविद्यालयको भिसीसम्म भएका मान्छेहरू यसमा छन् अनि अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गरेका गणितज्ञज्यूहरू हुनुहुन्छ, त्यसपछि विद्यार्थीहरू हुनुहुन्छ र शिक्षक साथीहरू, प्राध्यापक साथीहरू यसमा सदस्य हुनुहुन्छ। र गणित शिक्षा परिषदसँग उहाँहरूको अपेक्षा के छ भने आफूलाई काम लाग्ने खालका प्रोफेसनल डेभलपमेन्टका कुराहरू र राष्ट्रको लागि गणितमा सुधार गर्नुपर्ने कुराहरू गणित शिक्षा परिषदले दियोस् भन्ने खालको चाहना उहाँले राख्नु भएको छ। र यहाँले सोधेको प्रश्नमा मैले के सोध्छु भने अब विद्यार्थीको लागि एउटा कार्यक्रम ल्याउँछ अनि शिक्षकहरूको लागि अर्को कार्यक्रम र विश्वविद्यालय तहमा रिसर्चको क्षेत्रमा अर्को कार्यक्रम ल्याउँछ भने जो गणितबाट अहिले रिटायर्ड लाइफ बिताइराख्नु भएका व्यक्तिहरू हुन्छ विभिन्न पेसाबाट, उहाँलाई काम लाग्ने खालको गणित पनि गणित शिक्षा परिषदले के माध्यमबाट दिन सक्छ भनेर हामीले कार्ययोजनाहरू ल्याएका छौँ र यी कार्ययोजनाहरू हामी छलफल गर्दै नयाँ तरिकाले प्रयोग गर्ने पक्षमा छौँ।
सरको यो योजनाले पक्कै पनि मूर्त रूप लिनेछ। यहाँलाई विशेष शुभकामना पनि दिन चाहन्छु। आज नेपालमा विद्यार्थीहरूले गणितलाई एउटा फोबियाको रूपमा, म्याथ एन्जाइटी पनि भन्छौँ हामी, रूपमा लिएर गणितप्रति आकर्षण नहुनुमा चाहिँ यहाँले मुख्य समस्याको रूपमा कसरी केसलाई पहिचान गर्नुभएको छ सर?
धन्यवाद। अब म के भन्छु भने तपाईँले जिम्नास्टिक भन्ने शब्द त सुन्नु भएको छ नि। अब जिम्नास्टिकमा के हुन्छ तपाईँले हेर्नुहोस्, शरीरका सबै अङ्गहरू सक्रिय हुनुपर्छ जिम्नास्टिकमा र म्याथमेटिक्स भनेको मेन्टल जिम्नास्टिक हो। र जब कुनै विद्यार्थीले मेन्टली जिम्नास्टिक गर्छ त्यसपछि त्यो विद्यार्थीले गणितलाई सजिलो रूपमा उसले लिने हो। र अब तपाईँले देखेको कुरा अहिले के छ भने हामी अहिले मार्केटमा सुन्नमा आएको शब्द चाहिँ गणितप्रति विद्यार्थी डराउने अथवा हजुरले भनेको म्याथफोबिया भन्नुभयो, एन्जाइटी भन्नुभयो, यी सबै कुरा त्रास हुनुको कारण के हो भने अनि गणित भनेको चाहिँ तीन तरिकाका लर्नर हुन्छन्, सिकारु हुन्छन्। एउटा सिकारु चाहिँ देखेर सिक्ने यानि भिजुअल लर्नर भन्छ जसलाई, र अर्को सिकारुहरू भनेको सुनेर होइन अडियोमा विश्वास गर्छन् भने अर्को काइनेस्थेटिक जो चाहिँ गरेर सिक्छन्। र म्याथमेटिक्सको फिलोसोफी तिनटै सिकाइसँग सम्बन्धित छ र तीमध्ये पनि गरेर सिक्ने कुरा बढी भएको हुनाले जो व्यक्ति नगरिकन सिक्न खोज्छ त्यो विद्यार्थी गणितबाट अलिक टाढा भएकै अवस्थामा हुनसक्छ। अब नेपालको कन्टेक्समा हामी के भन्छौँ भने विद्यार्थीहरूले गणित त सिक्छन् तर गणित सिक्दाखेरि मिनिङफुल लर्निङ भएको छ कि छैन, अर्थपूर्ण सिकाइ भएको छ कि छैन। यदि अर्थपूर्ण सिकाइ पर्याप्त रूपमा नहुन सकेको अवस्थामा हजुरले भनेको फोबिया, एन्जाइटी जे शब्द हुन्छ सायद मलाई लाग्छ त्यही भएर भएको हो कि जस्तो लाग्छ। गणितको सिकाइ दुई तरिकाको हुन्छ, एउटा चाहिँ आधारभूत सिकाइ हुन्छ र एउटा प्रोफेसनल यानि माथिल्लो सिकाइ हुन्छ। हामी कुनै एउटा वैज्ञानिक बन्नको लागि त सिकिरहेको छैन, हामी आफ्नो दैनिक जीवनमा गणितको प्रयोग गर्नको लागि अनि विद्यालय तहमा गणित सिक्छौँ र त्यो त सबै मान्छेले सिक्छ नै। त्यसैले गणितको सिकाइलाई अब यो हजुरले फोबिया अथवा एन्जाइटीबाट टाढा राख्ने हो भने कक्षा कोठाको सिकाइलाई अनि एकदमै नयाँपन दिनुपर्छ र कक्षा कोठाको सिकाइमा सम्बद्ध भएको जो जो व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूले आफूलाई सक्रिय रूपमा देखाउन सक्यो भने यी सबै समस्याहरू समाधान हुन्छ जस्तो लाग्छ मलाई।
मैले किन पनि यो म्याथ फोबिया अर्थात् एन्जाइटी भनेर यहाँ सरसँग जोडिरहेको छु भने सर एउटा गणित विज्ञको रूपमा पनि यहाँ उपस्थित हुनुहुन्छ। हामीले विगत केही वर्षको एसईई रिजल्टको त्यो सिरिजलाई मात्र हेर्ने हो भने पनि सबैभन्दा धेरै नन ग्रेडेड विद्यार्थीहरू चाहिँ हामीले गणितमा नै पाउने गर्दछौँ। र मैले अर्को प्रसङ्ग यहाँ के पनि जोडेँ भने फेरि सबैभन्दा धेरै जिपिए ल्याउने विद्यार्थीहरू पनि, जिपिए 4 ल्याउने विद्यार्थीहरू पनि गणितमा नै भएको हामीले पाएका छौँ। भनेपछि यो गणित भन्ने विषय चाहिँ यो सजिलो विषय रहेछ कि एकदमै भने जस्तै यो म्याथ फोबिया भनेर हामीले जे प्रचार गरिरहेछौँ यस्तै असजिलो विषय रहेछ कि? किनभने सबभन्दा धेरै अङ्क प्राप्त गर्ने पनि त्यही गणितमा, सबैभन्दा धेरै फेल हुने पनि त्यही गणितमा, भनेपछि यो तालमेल कहाँनिर नमिलेको हो? सरको अनुभूति, सरको अनुभवले के भन्छ सर?
धन्यवाद। अब म के भन्छु भने गणितमा समूह भन्ने एउटा शब्द छ। समूह त्यस्तोलाई भन्छ वेल डिफाइन्ड, जसलाई राम्ररी परिभाषित गर्न सकिएको शब्द हो र जसलाई राम्ररी प्रत्यक्ष रूपमा हामी मापन गर्न सक्छौँ त्यसलाई राम्ररी परिभाषित भनेको शब्द भन्छ। अब यहाँले भनेको कुरामा दुईवटा के आयो भने गणित सजिलो र गाह्रो हो। सजिलो र गाह्रो भनेको सेटको वेल डिफाइन्ड शब्द चाहिँ होइन। त्यसैले हामी बोलचालको भाषामा गणित सजिलो र गाह्रो भन्छौँ भने त्यो व्यक्तिले फिल गर्ने कुरा हो। त्यो फिल गर्ने कुरा कसैले हजुरले भने जस्तो छ नै, कसैले गाह्रो कसैले सजिलो फिल गर्छन्। तर गणितलाई चाहिँ
त्यसो तुलनात्मक रूपमा त हामीले तुलना गर्न त सकिन्छ नि त।
सकिन्छ। अब गणितलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने जस्तै अब अहिलेको नेपालको गणित भनेको त एउटा फर्मल र इन्फर्मल तरिकाले सिकाइन्छ। यहाँले हेर्नुभयो भने फर्मल एजुकेसनभन्दा इन्फर्मल एजुकेसनमा गणित स्ट्रङ देखिन्छ, किनकि इन्फर्मल एजुकेसनको मान्छेले एकदम बलियो साथ सिकेको हुन्छ। अब म यहाँलाई दुईवटा कुरा भन्छु। गणित भनेको जहिले पनि टु फोल्ड एक्टिभिटी हो। त्यो टु फोल्ड एक्टिभिटीमा एउटा फर्मालिजम भन्छ र अर्को इन्ट्युजम भन्छ। के एउटा मान्छेले के गर्छ भने विभिन्न तथ्यहरू, आधारभूत कुराहरू र त्यो लजिकल रूपमा थिङ्किङ गर्छ, के एकदमै तर्कपूर्ण तरिकामा सोध्छ, त्यो फर्मालिजम भयो। र त्यतिले मात्र पुग्दैन, उसले के गर्छ भने त्यो गणितलाई भित्रदेखि महसुस गर्न सक्नुपर्छ, यानि डेली लाइफसँग त्यसको प्रयोग भएको आत्मचिन्तन गर्न सक्नुपर्छ होइन। त्यसलाई चाहिँ हामी के भन्छौँ, इन्ट्युजम भन्छौँ। त्यसैले गणितको टु फोल्ड वे तरिका चाहिँ सानै कक्षादेखि फिल गराउन सक्यो, हामीले सिकाइमा विद्यार्थीलाई त्यो फिल गराउन सकेको भए यो सजिलो र गाह्रो भन्ने शब्द चाहिँ सकेसम्म आउँदैन थियो होला। र अब नेपालको जुन गणितको सिकाइ छ त्यो भनेको औपचारिक सिकाइ हो कि औपचारिक सिकाइमा यसको चाहिँ सबभन्दा ठुलो चाहिँ पाठ्यक्रम नै हो। तर पहिलादेखि नै पाठ्यक्रमलाई चाहिँ औसत व्यक्तिहरूको लागि भन्ने गरिन्छ। पाठ्यक्रमले न धेरै राम्रो व्यक्ति उत्पादन गर्छ न धेरै उच्च तहको विद्यार्थी, यसले मध्यम बाटो अपनाउँछ। पाठ्यक्रम भनेको त्यस्तो हो। त्यसले गर्दाखेरि पाठ्यक्रमको प्रयोग गरेर जुन गणितको सिकाइ हुन्छ, औपचारिक सिकाइ भन्छ त्यसलाई। र हरेक व्यक्तिले के हुनुपर्छ भने पाठ्यक्रममा भएको सिकाइ उपलब्धि र सक्षमतालाई बुझेर कक्षा कोठामा प्रस्तुत गर्ने हो भने त्यो विद्यार्थी एकदमै आत्मविश्वास भएर सिक्थ्यो। तर अहिले के भयो भने विद्यार्थीहरू एकैपटकमा धेरै कुरा ल्याउने तर कुनैलाई पनि राम्रोसँग प्रयोग नगर्ने, धेरै कुरा बटुल्ने।
सरले जोड्न खोज्नुभएको चाहिँ हाम्रो अहिले विद्यमान पाठ्यक्रममा पनि त्रुटि छ, अर्थात् केही कमजोरी छ, पाठ्यक्रमले चाहिँ गणितलाई व्यावहारिक जीवनसँग पर्याप्त रूपमा जोड्न सकेको छैन भन्ने हो सर।
होइन। पाठ्यक्रम त हाम्रो देशको एकदम उत्तम छ। तपाईँले हेर्नुहुन्छ भने हामीले विभिन्न देशका पाठ्यक्रमहरूलाई हेरेर नेपालको पाठ्यक्रम बनाएको हुनाले पाठ्यक्रम त डोकुमेन्ट हो एउटा। त्यो डोकुमेन्टमा लेखेको भाषा एकदमै राम्रो छ कि त्यो डोकुमेन्टमा लेखेको भाषा राम्रो हुँदाहुँदै पनि कक्षा कोठामा त्यसको प्रभावकारी प्रयोग गर्न नसकिएको अवस्थाले गर्दाखेरि त्यो लेखेको डोकुमेन्ट पनि अधुरो अपूर्ण जस्तो देखिएको छ। त्यसैले मलाई लाग्छ पाठ्यक्रम त म्याथमा भएको कन्टेन्टहरू त आजभन्दा 100 वर्ष अगाडि जे थियो अहिले पनि त्यही हुन्छ। तर फरक के हो भने आजभन्दा 100 वर्ष अगाडि सिकाउने तरिका र अहिले सिकाउने तरिका मात्र फरक हो। यो कुरो कहाँबाट आउँछ? कक्षा कोठाको सिकाइबाट आउँछ। त्यही भएर मलाई के लाग्छ भने पाठ्यक्रम भनेको धेरै खर्चिलो हुन्छ, पाठ्यक्रम चेन्ज गरिराख्नुपर्छ, त्यो सजिलो कुरा होइन। तर पाठ्यक्रमलाई प्रयोग गर्नको लागि जुन म्यान पावर तयार गरिन्छ नि त्यसमा चाहिँ हामी सुधार ल्याउन सक्छौँ समय र परिस्थिति अनुसार। अब मलाई के लाग्छ भने जुन पाठ्यक्रम नेपाल सरकारले विद्यालय तहको लागि बनाएको छ अथवा प्रयोग गर्न दिएको छ, त्यो पाठ्यक्रमलाई राम्रोसँग प्रयोग गर्नको लागि कक्षा कोठा सिकाइमा कसरी प्रभावकारिता गर्ने भन्ने विभिन्न क्षेत्रहरूबाट आयो भने यी सबै समस्याहरूको निराकरण हुन्छ जस्तो मलाई लाग्छ। एक शब्दमा भन्नुपर्दाखेरि कक्षा कोठाको सिकाइलाई विशेष महत्त्वका साथ हामीले पाठ्यक्रमको प्रयोग गर्नुपर्छ।
जस्तै शिक्षक, विद्यार्थी र पाठ्यक्रम, यो त्रिकोणात्मक एउटा खालको यो सम्बन्ध हुनुपर्नेमा पाठ्यक्रम शिक्षकले नबुझे जस्तो, फेरि शिक्षकले जे बुझ्नु भएको छ त्यहाँ फेरि विद्यार्थीमा ट्रान्सफर्म गर्दा फेरि अर्कै चिज पुगे जस्तो, यो मुख्य समस्या चाहिँ यो तिनवटा पक्षमा कहाँनिर देख्नुहुन्छ यहाँले?
कति राम्रो कुरा गर्नुभयो तपाईँले, धन्यवाद यो प्रश्नको लागि। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने पाठ्यक्रम भनेको non living document, policy document. विद्यार्थी र शिक्षक भनेको लिभिङ। जुन डकुमेन्टलाई कक्षा कोठामा प्रयोग गर्नको लागि व्यक्तिहरू तयार हुन्छन् ती व्यक्ति भनेको शिक्षक र विद्यार्थीहरू हुन्। यहाँले एकचोटि फर्केर हेर्नुहुन्छ भने पाठ्यक्रम कसका लागि भनेर प्रश्न सोध्नुभयो भने पाठ्यक्रम अभिभावकका लागि हुन्छ। अभिभावकले किन हेर्छ भन्दा हाम्रो देशमा मेरो बच्चा बच्चीले कस्तो खालको शिक्षा लिँदैछन् अभिभावकले पनि जान्नुपर्ने भयो। अनि पाठ्यक्रम कसको लागि? शिक्षकका लागि। र म चाहिँ सही बाटो हिँडेको छु कि छैन, मैले गर्नुपर्ने कामभन्दा कहीँ म बाहिर पो गएको छु कि, मैले विद्यार्थीलाई के गराउँदैछु भन्ने कुरा शिक्षकले नै पाठ्यक्रम जान्नुपर्ने देखियो। र पाठ्यक्रम विद्यार्थीका लागि किन विद्यार्थीका लागि भयो भने मैले कस्तो खालको सक्षमताहरू मैले हासिल गर्नुपर्छ र त्यो सक्षमता हासिल गरेपछि मेरो उपलब्धि के हो र म भोलि लाइफमा कहाँ गएर कसरी युज गर्न सक्छु भन्ने कुरो पाठ्यक्रममा दिएको हुन्छ। त्यसैले विद्यार्थी सबभन्दा बढी जान्नुपर्ने हो पाठ्यक्रमलाई। तर विडम्बना के भयो भने पाठ्यक्रम चाहिँ तिनटै वर्गमा इन्कम्प्लिट प्रयोग भएको देखियो र अब यसलाई कसरी कम्प्लिट प्रयोग गराउने यो चाहिँ चुनौतीको विषय हो। हामीले यसलाई समाधान पनि गर्नुपर्छ।
सरले एकजना विज्ञको हैसियतमा के सुझाउनुहुन्छ?
मैले के सुझाउँछु भने पाठ्यक्रमको प्रयोग राज्यले अभिभावक, शिक्षक र विद्यार्थीलाई फरक फरक तरिकाले कसरी प्रयोग गर्ने भन्ने कुरा राज्यले बुझाउन सक्नुपर्छ। अनि राज्यले बनाएको पाठ्यक्रम सबैले बुझ्छन् र पाठ्यक्रम ठिक भनेर जवाब आउँछ। जबकि त्यो पाठ्यक्रमलाई सही तरिकाले बनाउनु त ठुलो कुरा भएन, बनाइसकेपछि जुन वर्गले त्यो पाठ्यक्रमको उपभोग गर्ने हो त्यो उपभोक्तालाई पाठ्यक्रमको अर्थ बुझाउन सक्यो भने मलाई लाग्छ पाठ्यक्रमको अर्थ उनीहरूले बुझ्छन् र हाम्रो देशको शिक्षा पद्धति एकदमै अगाडि बढ्छ। अब सरकारले चाहिँ पाठ्यक्रमलाई बुझाउनतिर जानुपर्छ। म एउटा विज्ञको हिसाबले त्यही कुरा भन्छु।
यो म्याथ फोबिया, एन्जाइटी हामीले अघि जो प्रसङ्ग उठान गऱ्यौँ, अहिले समग्र विद्यालयहरूमा र विद्यालय तहका विद्यार्थीहरूमा चाहिँ यो रहेको हामी पाउन सक्छौँ। म्याथमेटिक्सलाई चाहिने भन्दा बढी हामीले प्रायोरिटाइज गरेर पनि हुनसक्छ, अर्थात् अहिले सरले भन्नुभयो जस्तो एक्टिभिटी बेस्ड टिचिङमा हामी नगएर पनि हुनसक्छ। यो कारणहरूको विषयमा अझ हामी छलफल गरौँला। यो म्याथ फोबियालाई हटाउनको लागि चाहिँ हामीले के के प्रयोग गर्न सक्छौँ सर?
कति राम्रो। म्याथ फोबियालाई हटाउनुको लागि तपाईँलाई म एउटा कन्टेक्स्ट दिन्छु। 1 देखि 12 कक्षा पढ्ने जुनसुकै विद्यार्थीलाई तपाईँले घर गरेर सोध्नुहोस्, आज बिदा छ भने ऊ खुसी हुन्छ, मैले आज चाहिँ एकदमै खेल्न पाउँछु अथवा मैले चाहिँ आफ्नो तरिकाले काम गर्न पाउँछु भन्ने उसले सोध्छ। अहिलेका विद्यार्थीहरूलाई प्रेसरमा पढाउनु भनेकै सबभन्दा ठुलो कुरा हो। उसलाई एकदमै सोच्न सक्ने खालको बनाएर अन्तर्क्रियात्मक तरिकाले उसले पढाउने खालको माहौल भयो भने त्यो विद्यार्थीप्रति म्याथ फोबिया हटेर जान्छ। जस्तै म यहाँलाई भन्छु कि कक्षा 1 देखि 8 सम्म चाहिँ प्लेस भ्यालु भन्ने छ, स्थानमान। त्यो स्थानमानमा जस्तै मलाई के दिएछ भने नि 1 र 0 दियो भनौँ न, मैले 0लाई लेफ्ट साइडमा अथवा अग्र र अनि पश्चमा मैले 1 राखेँ भने त्यो 1 बन्छ र मैले 1लाई चाहिँ अग्र र अनि 0लाई चाहिँ पश्चमा अथवा पछाडि राखेँ भने 10 बन्छ। मलाई त्यति नै हो नि होइन, त्यो 0को अर्थ कति महत्त्वपूर्ण छ। र विद्यार्थीलाई बिना पुस्तक सुरुमा सिकाउँदाखेरि बिना पुस्तक विद्यार्थीलाई बहस गर्ने खालको अवस्था दिनुपर्छ। किनकि अहिलेको सिकाइ के भनेको छ भने कोलाबोरेटिभ एप्रोच भनेको छ। विद्यार्थीलाई चाहिँ टिपिएस सिस्टम भन्छ, थिङ्क पेयर सेयर। थिङ्क भनेर सोच्न लाउनु पर्यो, अनि पेयर भनेको जोडीसँग कुरा गर्न लाउनु पर्यो, र सेयर भनेको तिनीहरूको कुरालाई चाहिँ सबैलाई सुनाउन लाउनु पर्यो। त्यो टिपिएस मोडालिटीमा यदि विद्यार्थीलाई कक्षा कोठाको सिकाइलाई जाने हो भने त्यो हुन्छ। तर हाम्रो देशमा अहिले के भइरहेछ तपाईँले हेर्नुभयो भने यहाँ त यो क्षेत्रमा धेरै अनुभवी व्यक्ति हुनुहुन्छ, एउटा विद्यार्थीलाई धेरै पनि हेर्नु पर्दैन। बिहान विद्यालय जाने जो विद्यार्थी हुन्छ उसको झोला त हेर्नु न तपाईँले कति केजीको झोला हुन्छ, उसमा झोलाभरि किताब छ, कापी छ। तर यो राम्रो कुरा पनि हो, किनभने उसले चाहिँ के बोकिरहेको छ, ज्ञानको खानी बोकेको छ नि त, उसले किताब बोकेको छ, कापी बोकेको छ। तर त्यो विद्यार्थीलाई प्रेसर के पर्छ भने यतिका किताबहरूमा अझै के घरमा छुट्यो कि भन्ने तनाव हुन्छ। अनि विद्यार्थीले बोक्न त धेरै बोकेको छ, अब त्यो ठाउँमा त्यति गह्रौँको झोला बोक्ने ठाउँमा त्यो विद्यार्थीलाई मजाले रिल्याक्स गरेर स्कुल पठाउने हो भने त्यो विद्यार्थीले के गर्थ्यो होला एकछिन त्यो सोचौँ त। त्यही भएर अहिले हामीले के हुन्छ भने कक्षा कोठाको जुन सिकाइमा उसलाई भारी बोकाउने काम गर्नुहुन्न, उसलाई चाहिँ छलफल, उसको दिमागलाई चाहिँ एकदम खेलाउने काम गर्नुपर्छ। त्यही भएर चाहिँ के हुन्छ भने मेन्टली उसलाई प्ले गराउनुपर्छ। विद्यार्थी के छ, फिजिकली प्रेजेन्ट छ, मेन्टली एब्सेन्ट छ। फिजिकली प्रेजेन्ट छ भनेपछि स्कुलमा दिनका दिन गएको गएछ, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म। तर मेन्टली एब्सेन्ट किन छ भने उसले सोच्न पाएको छैन, आफ्ना कुराहरू भन्न पाएको छैन कि सेयर गर्न पाएको छैन। त्यसैले त्यो टिपिएस मोडेल चाहिँ अलि भने जस्तो प्रभावकारी तरिकाले सोच्न नभएको हुनाले हामीले यो टिपिएस मोडेलमा जबसम्म हामी जाँदैनौँ, थिङ्क पेयर सेयर, त्यसपछि त्यो विषयमा फोबियाको कुरा पनि आउँछ। हजुरले भने जस्तो विद्यार्थीलाई डर हुन्छ, डर र त्रास त्यो व्यक्तिसँग हुन्छ जोसँग चाहिँ भित्र केही कुरा हुँदैन। जस्तै मानौँ मसँग लाइसेन्स छ, मलाई राम्रोसँग साधन चलाउन आउँदैन भने बिचमा कुनै ट्राफिक प्रहरी देख्दाखेरि पनि म डराउँदिनँ, किनभने मसँग लाइसेन्स हुन्छ। तर म एकदम हाइली एक्सपर्ट छु, मसँग लाइसेन्स छैन भने मैले बाटो भागेर जानुपर्ने स्थिति आउँछ, म ट्राफिकदेखि म चाहिँ डराउँछु, किनभने मसँग छैन भन्ने त छ नि। त्यसैले गर्दा विद्यार्थीले के हो भने कुनै पनि कुराको उसँग कन्सेप्ट छ, म यसको बारेमा बोल्न सक्छु, छलफल गर्न सक्छु भन्ने बनायो भने त्यो विद्यार्थी डराउँदैन र उसले जुनसुकै ठाउँमा गएर पनि राम्रोसँग प्रस्तुत गर्न सक्छ। र अबको सिकाइ चाहिँ उसलाई कन्फिडेन्ट बनाउने र उसलाई चाहिँ आफ्ना कुराहरूलाई राम्रोसँग प्रस्तुत गर्न सक्ने बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो नडराउने बनाउनको लागि चाहिँ यहाँनिर कसको भूमिका प्रधान हुन्छ? शिक्षकको, अभिभावकको, या पाठ्यक्रममा नीतिगत तहमा केही परिवर्तन गर्नु पर्दाखेरि सरकारको, कसको भूमिका प्रधान हुन्छ? कसले के गर्ने सर?
अब हजुरले कति राम्रो कुरा गर्नुभयो। त्यो उसले नडराउने बनाउने भनेको दुई ठाउँमा होइन, एक ठाउँ भनेको चाहिँ कक्षा कोठामा हो, अर्को भनेको परीक्षामा हो। कक्षा कोठामा नडराउने बनाउनुको लागि त पाठ्यक्रम बनाउने मान्छे त त्यहाँ आउँदैन होला। त्यहाँ को आउँछ? पाठ्यक्रम भनेको पनि शिक्षकै हो, आमा बुवा भनेको पनि शिक्षक नै हो। जस विद्यालय परिवार भनौँ न, विद्यालय परिवारले यस्तो वातावरण बनाइदिनु पर्यो कि विद्यालय परिवारले त्यो विद्यार्थीलाई खुलेर कुरा गर्ने र सिक्ने वातावरण उसलाई बनाइदियो भने मलाई लाग्छ शिक्षकको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। हेर्नुहोस्,
यसमा शिक्षण पद्धतिको पनि त्यत्तिकै।
एउटा श्लोक हजुरलाई भन्छु, कति राम्रो छ। अनभ्यासे विषम विद्या अजीर्णम भोजनम विषम भन्ने छ। कति राम्रो शब्द छ हेर्नुहोस् त। अनभ्यासे विषम विद्या, बिना अभ्यासको विद्या, र अजीर्णम भोजनम विषम भनेको त्यो नपचेको खाना जस्तो हो भनेको छ। अब त्यो खाना बनाउने मान्छेको हो त्यो बेलामा क्लास कक्षामा चाहिँ शिक्षक हो नि। त्यही भएर शिक्षकलाई सहजकर्ताको नाम दिएको छ पाठ्यक्रममा, शिक्षक भनिएको छैन। नियुक्ति पत्र बुझ्दा शिक्षक हो, तर कक्षा कोठामा सिकाइमा जाने बेलामा सहजकर्ता हो। सहजकर्ताको यति ठुलो भूमिका हुन्छ कि उसले सहजीकरण कसरी विद्यार्थी सहजीकरण गरेर सिक्न सक्छ भन्ने कुरा हो। त्यही भएर मलाई लाग्छ शिक्षक साथीहरूले नगरेको म भन्दिनँ, उहाँले धेरै गर्नुभएको छ, मेहनत गर्नुभएको छ। तर त्यो मेहनत गर्दा गर्दै पनि कता कता हो हजुरले भने जस्तो विद्यार्थीमा कन्फिडेन्ट नआउनुको कारण के हो भने विद्यार्थी आफै हो, आफै हो। विद्यार्थीको एउटा हुन त त्यो विद्यार्थी निर्दोष हुन्छ, उसले जानेको हुँदैन, नजान्दाखेरि हामीले उसलाई दोषी भन्न पनि पाउँदैनौँ। तर त्यो विद्यार्थीले चाहिँ के सुन्न र के महसुस गर्न पाएको हुँदैन भने सिकाइ मेरो लागि हो, मेरो व्यवहारमा चेन्ज गर्ने हो, सिकाइ त ट्रान्सफर हुनु पऱ्यो नि, आजभन्दा भोलि फरक देखिनु पऱ्यो, त्यो मैले देख्नु पऱ्यो भन्ने जबसम्म विद्यार्थीले अन्तरात्मादेखि बुझ्दैन, मैले अगाडि भने नि अन्तरात्मादेखि चिन्तन गर्दैन, त्यो चिन्तन गर्न नसक्दासम्म उसलाई त्यो डरै हुन्छ कि। त्यसैले अब हजुरले के गर्नु पऱ्यो भने नि सबभन्दा महत्त्वपूर्ण भूमिका विद्यार्थीको हुनु पऱ्यो, त्यसपछि दोस्रो भूमिका शिक्षकको हुनु पऱ्यो, र पाठ्यक्रम त डकुमेन्ट हो कि।
होइन, हामीले विद्यार्थीलाई त एउटा काँचो माटोको रूपमा पनि त लिन्छौँ नि। विद्यार्थी आफैमा त ऊ जिम्मेवार पनि हुँदैन, उसले ठ्याक्कै जानेको बुझेको पनि हुँदैन। हामीले वातावरण प्रदान गरेर विद्यार्थीहरूलाई चाहिँ त्यहाँ हामीले ओरिएन्टेट गर्छौँ, त्यो दिशातिर ओरिएन्टेट गर्छौँ। भनेपछि यहाँ मुख्य भूमिका विद्यार्थीभन्दा पनि अरू अरू तहको अरू कम्पोनेन्टको पो हुने हो कि सर?
होइन, हजुरले भनेको अरू कम्पोनेन्ट इन्भाइरोमेन्ट भन्नुभयो, तपाईँले वातावरण भन्नुभयो। कुनै पनि सिकाइमा जस्तै हामीले बायोलोजिकली पनि हामी के भन्छौँ भने एउटा वंशाणुगत तरिकाले सिक्छ कि वंशाणुगत तरिकामा व्यक्तिको ठुलो हात हुन्छ, किनभने आमा बुवाले राम्रोसँग शिक्षा दिन सकेन अथवा आमा बुवाको केही विभिन्न खालको भनौँ न केही गुणहरू छ भने त्यो गुण बच्चाले बोकेर ल्याउँछ, त्यसलाई हेरिडिटी क्यारेक्टरिस्टिक्स भन्छ होइन, वंशाणुगत गुणहरू बोकेको हुन्छ भने अर्को एफेरेन्ट क्यारेक्टर भन्छ जसलाई जुन वातावरणले सिकाउँछ। त्यो वातावरण भनेको हजुरको के हो भने कक्षा कोठामा हल्ला हुने अथवा कक्षा कोठामा विद्यार्थीले सोचे जस्तो पढ्न नसक्ने अथवा कक्षा कोठामा सोचे जस्तो किताबहरूको व्यवस्था नहुन सक्ने, कक्षा कोठामा चाहिँ के सिक्नुपर्छ भन्ने नभयो भने त्यो कुरा अरूको दोष हुन्छ र पाठ्यक्रम पनि यही कुराभित्र पर्छ।
र अहिले त कसरी सजिलो छ भने के सिक्ने भन्ने त समस्या छैन नि त, एकदम निर्देशित छ के सिक्ने भन्ने, राइट, के सिक्ने।
कसरी सिक्ने?
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म एउटा कुनै एउटा राम्रो विद्यालयमा गएको थिएँ, धेरै राम्रो विद्यालय हो त्यो, त्यहाँ राम्रा प्रोडक्टहरू छन्। मैले यो विद्यालय त के न के गरेको होला भनेको थिएँ। मैले सोधेँ कि तपाईँले के सिकाउनुहुन्छ, करिकुलम सिकाउनुहुन्छ, त्यसो भए उहाँले सिकाउने क्लासरुममा त धेरै राम्रो होला भनेर गएको। मैले के अपेक्षा बोकेको थिएँ भने पाठ्यक्रमले दिएको सिकाइ उपलब्धिहरू कम्तीमा क्लासमा टाँसेको हुनुपर्छ होला, होइन? विद्यार्थी आज कुन सिकाइ उपलब्धि पुरा भयो, जस्तै मानौँ कोर्स सकिएन भन्छ नि धेरै मान्छेले, जस्तै 10 कक्षाकै कुरा गरौँ, 10 कक्षाको गणितमा 26वटा लर्निङ आउटकम छ भने सुरुको दिनदेखि अन्तिमको दिनसम्म विद्यार्थीले ओहो यो सिकाइ उपलब्धि पुरा भयो भनेर टिक गर्न पाएको भए अनि विद्यार्थीले करिकुलमसँग जोडेर पढ्थ्यो र विश्वासिलो हुन्थ्यो। मैले त्यो परिस्थिति त्यहाँ देखिनँ। अब त्यो कसैको गल्ती म भन्दिनँ, किन गल्ती भन्दिनँ भने परीक्षामा प्रश्न आएपछि मान्छेलाई कसरी थाहा हुन्छ भने हाम्रो पढाइ कमजोर छ, यस्तो छ, उस्तो छ भन्ने हुन्छ नि, विभिन्न खालका प्रश्नहरू आउँछन्। तर कक्षा कोठाको सिकाइदेखि नै त्यो पाठ्यक्रममा टिक गर्दै विद्यार्थीले सिक्दै यदि गएको भए अधिकांश गणितको क्लासमा जानुभयो भने फर्मुलाहरू टाँसेको हुन्छ र परीक्षाको बेलामा त्यही रुममा बसेर विद्यार्थीले जाँच दिन्छ। अब त्यो टाँसेको कुरा च्यात्दा त फोहोर होला नि, तर त्यो ठाउँमा त्यो फर्मुलाहरू टाँस्ने ठाउँमा यदि सिकाइ उपलब्धिहरू टाँसेको भए र विद्यार्थीले मैले के सिक्नुपर्छ भनेर दिनका दिन त्यसको आँखा त्यो सिकाइ उपलब्धिमा जान्थ्यो र अनि हेर्दै हेर्दै त्यो विद्यार्थीले करिकुलम के हो भन्ने कुरा बुझ्थ्यो कि। त्यसैले मलाई के लाग्छ भने हजुरले भनेको कुरा विद्यार्थीलाई चाहिँ आत्मविश्वासी बनाउनुको लागि अनि नडराउने परिस्थिति बनाउनुको लागि चाहिँ अबको सिकाइ सरकारले जे दिएको छ त्यो कुरालाई विद्यार्थीको अगाडि दृश्य भन्छ, दृश्य रूपमा अनि प्रष्ट देखिने गरिकन राख्नुपर्छ। र म के सजेस्ट गर्छु भने यो डर कम गराउनुको लागि पाठ्यक्रमले तोकिएका सिकाइ उपलब्धि र कन्टेनरहरूलाई कक्षा कोठामा विद्यार्थीहरूलाई फ्यामिलियर गराउनुको लागि अनि टाँस्नुपर्छ। त्यसबाट शिक्षकले पनि त्यसैलाई हेर्छ, विद्यार्थीले पनि त्यसै हेर्छ, किताब कापी नभएको अवस्थामा पनि सिकाउन सकिन्छ अनि विद्यार्थी ठिक हुन्छ।
पाठ्यपुस्तकभन्दा पनि पाठ्यक्रम पढाउने थिति बसाउन सक्नु पर्यो।
राइट, एकदमै राम्रो, एकदमै राम्रो।
सरको निष्कर्ष यहाँनिर छ।
पाठ्यक्रम त शिक्षक आफै हो,
हाम्रो चाहिँ अहिले पाठ्यपुस्तक पढाउने ट्रेन्ड छ, पाठ्यपुस्तक।
होइन पाठ्यक्रम होइन, पाठ्यपुस्तक त शिक्षक आफै हो। अब सरलाई म के रिक्वेस्ट गर्छु भने अब प्रश्न शिक्षकले बनाएर दिने होइन, प्रश्न विद्यार्थीले बनाउने हो, शिक्षकले उत्तर दिने हो। के को आधारमा? पाठ्यक्रमको आधारमा। अनि पो सिकाइ भयो।
कति राम्रो कुरा जोड्नुभयो सरले, फेरि दोहोऱ्याउनुहोस् त सर यसलाई।
मैले के भन्छु भने राज्यले पाठ्यक्रमको व्यवस्था गरेको हुन्छ, त्यसलाई कक्षा कोठामा सिकाइ उपलब्धिको रूपमा टाँस्नुहोस्। अब अहिलेसम्म हामी के गरिरहेका छौँ भने शिक्षकले विभिन्न खालका प्रश्नहरू बटुलेर विद्यार्थीलाई गर्न दिन्छ, विद्यार्थीलाई डर त्रास भइरहेको छ नि।
विद्यार्थीले एन्सर दिन्छ,
अब क्लासमा भएका विद्यार्थीले त्यो करिकुलमलाई हेरेर क्वेसन बनाउन लाउने, ती विद्यार्थीले बनाएका क्वेसनहरूको जवाब शिक्षकले दिने हो भने शिक्षकले तयारी गरेर आउँथ्यो नि।
विद्यार्थीले आफै।
शिक्षकले अहिलेका विद्यार्थीहरूको मानसिकता बुझेर पढाउँथ्यो कि। अहिले के हो भने हामी अब म भनौँ कुन जेनेरेसन हो मेरो थाहा छैन, मेरो इच्छामा बच्चा हिँड्नु भनेको त अहिलेको लागि बच्चाले 100% मबाट नसिक्नु हो क्या। अब विद्यार्थीको इच्छामा हामी हिँड्नको लागि के हुन्छ भने करिकुलम माध्यम हो, त्यो करिकुलमलाई टेकेर प्रश्न बनाउने जिम्मा चाहिँ विद्यार्थीलाई दियो भने उसले गल्ती पनि थाहा पाउँथ्यो कि मैले प्रश्न बनाउँदा कहाँ के भयो, कस्तो भयो, के त्रुटि हुँदैछ, कति गाह्रो हुँदो रहेछ, त्यो फिल हुन्थ्यो नि। अनि मैले ती विद्यार्थीले बनाएको प्रश्नको जवाब दियो भने उसलाई सिकाउन सक्थ्यो, तपाईँको यहाँनिर यस्तो भयो उस्तो भयो भन्यो भने क्लासमै सिकाइ हुन्थ्यो। अबको त्यो ट्रेन्डमा जानुपर्छ हामी। अब जस्तै तपाईँको काउन्टिङ गर्दा जहिले पनि
यसो गर्दाखेरि चाहिँ विद्यार्थीहरूको आलोचनात्मक चेतको पनि त विकास हुन्थ्यो होला।
राइट, तपाईँले कति राम्रो अहिले गणितमा पाठ्यक्रममा तिनवटा कुरालाई दिन्छ, student should be creative, student should be critical thinker भनेको छ। क्रिएटिभ र क्रिटिकल थिङ्कर त हुनैपर्छ, अनि पो उसले प्रब्लम सल्भिङ गर्न सक्छ। अब भइदियो के भने डेलिभरी गर्ने मान्छे बढी एक्टिभ भयो र जो मान्छेले चाहिँ गर्नु पर्थ्यो त्यो कम एक्टिभ भएको कारणले गर्दाखेरि यो समस्या आएको हो होइन।
त्यो
यसमा यसको उसको गल्ती हामी भन्दैनौँ, त्यो कहिलेकाहीँ प्रयोग गर्दाखेरि मान्छेहरू विभिन्न ट्र्याकमा फस्न सक्छन् होइन। त्यसैले अब जे जस्तो भए तापनि अब विद्यार्थीलाई नै सक्रिय रूपमा ल्याएर हामीले गराउने भने त्यो राम्रो हुन्छ। तर एउटा चुनौती चाहिँ हुन्छ, हामी चाहिँ परम्परागत रूपमा हामीले कसरी पढाएको छौँ नि त्यो परम्परागत रूपमा चलिराखेको कुरालाई एकैचोटि म सुधार्छु भनेर जानु चाहिँ त्यति नै चुनौतीपूर्ण हुन्छ। त्यसैले विद्यार्थीहरूको बुझाइ के छ भने सबै किताबमा भएको प्रश्नहरू सरले समाधान गरिदिएर हामीले कापीमा लेख्न पाएको हुन्थ्यो भन्ने खालका विद्यार्थीहरूको मेजोरिटी हुन्छ।
हुन्थ्यो।
त्यस्ता विद्यार्थीहरू सितिमिति चाहिँ चेन्ज हुन खोज्दैनन्। तर ती विद्यार्थीहरू एउटा के चाहिँ सहज र पूर्ण तरिकाले सिक्न सक्छन् भने उहाँले एक हप्तासम्म चाहिँ अप्ठ्यारो होला, तर एक हप्ता अथवा दुई हप्तापछि त उहाँहरू ट्र्याकमा आइहाल्नुहुन्छ नि।
त्यो त हामीले जस्तो वातावरण दियौँ विद्यार्थीहरू त त्यही बनेका हुन्।
राइट राइट, यो चुनौती शिक्षकलाई हुनसक्छ।
हामीले यदि बोर्डमा फटाफट समस्याहरू समाधान गरिदिँदैन थियौँ भने विद्यार्थीहरूको अपेक्षा पनि त्यो अनुरूप नहुने थियो होला। ठिक छ।
कति राम्रो कुरा गर्नुभयो।
सरले त नेपालभरि नै घुम्नुभएको छ, धेरै सयौँ विद्यालयहरूमा पुग्नु भएको छ, तालिमहरू दिनुभएको छ, वर्कसपहरू गराउनु भएको छ। यहाँले त्यो घुम्ने क्रममा अघि मैले भने जस्तो कुनै यो म्याथ फोबिया हटेको या हट्दै गरेको कुनै उदाहरणै त्यस्तो विद्यालय कुनै एउटा यो काम गर्दाखेरि चाहिँ यसरी त्यो विद्यालयमा हटेको थियो, मैले भेट्टाएको थिएँ भन्ने केही छ सर?
मसँग छ सर। किन छ भने
हजुरले उदाहरणको रूपमा यहाँ पेश गर्नुहोस् न।
कति राम्रो कुरा गर्नुभयो तपाईँले। म एउटा धनकुटाको गोकर्णेश्वर माविमा हामी धेरै वर्ष अगाडि गएका थियौँ। त्यहाँ एउटा विष्णु खत्री भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो र उहाँले हरेक दिन कक्षामा जाँदाखेरि सामग्री प्रयोग गर्नु हुने रहेछ। हामीले उहाँसँग बहस गऱ्यौँ, सर यो कसरी गर्नुहुन्छ भन्दा म जहिले पनि बिना सामग्री नलगिकन म क्लासमा छिर्दैन, म परिवर्तन गर्छु भन्नुभयो। र उहाँका विद्यार्थीहरू के गर्दा रहेछन् भने त्यो सामग्रीहरूलाई एकदमै खेलाएर राम्रोसँग सिक्दा रहेछन्। र त्यो विद्यार्थीले जाँचको बेलामा कस्तो रिजल्ट छ भने हाम्रो विद्यार्थीले देश टप्न पनि सक्दैन, सकेसम्म फेल पनि हुँदैन, राम्रो हुन्छ भनेको थियो। अनि हामीले उहाँलाई दुईवटा कुरा अरू थपिदियौँ, त्यसो भए तपाईँले सिकाइ उपलब्धि र पाठ्यक्रमलाई पनि यो सामग्रीसँग जोड्नुहोस् न भन्यो भने उहाँले सामग्रीसँग जोडिसकेपछि पछि त्यही विष्णु सरले चाहिँ हामीलाई कता कताबाट समाचारबाट आएको थियो कि ओहो राम्रो रहेछ नि, मेरो त पहिलाको शिक्षण शैलीमा चेन्ज भयो र अब मलाई विद्यार्थीहरू कहिलेकाहीँ उपलब्धिमा तल झर्छन् भन्ने मलाई डर छैन भन्ने एउटा कन्टेक्स्ट आजभन्दा 12-15 वर्ष अगाडिको एउटा कन्टेक्स्ट हो। एउटा दोस्रो कन्टेक्स्ट मलाई कसरी थाहा छ भने मैले आफैले पढाउने कुनै एउटा विद्यालयको, मानव त्यो काठमाडौँकै एउटा विद्यालय हो, मैले सुरुमा जाँदाखेरि विद्यार्थीहरू एकदमै अनिच्छा देखाउने, क्लासमा जाँदा पनि यो क्लासमा त अब नभइदिए हुन्थ्यो, भाग्न पाए हुन्थ्यो जस्तो फिल गर्थे। अब मैले मेरो चाहिँ जुन प्याडागोजीलाई चेन्ज गर्नु पऱ्यो, शिक्षण सिकाइलाई मैले के चेन्ज गरेँ भने विद्यार्थीहरूलाई चाहिँ आज कुन टपिक पढाउँछु भनेर मैले कहिले पनि जानकारी नगराउने र मैले अगाडि उहाँहरूलाई चाहिँ बोल्न लगाउने कि बोलिसकेपछि बल्ल म बोर्डमा टपिक राख्थेँ र आज यो मात्र सिकाउ भन्थेँ। र अनि विद्यार्थीलाई चाहिँ मैले ल यो टपिकमा कस्तो कस्तो प्रश्नहरू बनाउन सक्छ ल बनाउनु न भन्थेँ र ती विद्यार्थीहरू प्रश्न बनाउँथे र जाँचको बेलामा वा हामीलाई त कति राम्रो हो भने त्यो विद्यार्थीहरू कहिले पनि फेल भएको अनुभव छैन। त्यो काठमाडौँको कुनै एउटा विद्यालय हो। र हजुरले भने जस्तो म देशका विभिन्न ठाउँमा जान्छु, त्यो ठाउँमा म होइन अरू पनि जानुहुन्छ। म कहिले पाठ्यक्रमको नाता गाँसेर जान्छु त्यो अफिसबाट, कहिले परीक्षाको नाता गाँसेर जान्छु भने कहिले चाहिँ हाम्रै यस संस्था गणित शिक्षा परिषद र अन्यत्र संस्थाहरू अथवा पालिकाको तर्फबाट पनि जान्छु। त्यो जाने क्रममा मैले के देख्छु भने अबको हजुरले कति राम्रो अगाडि शब्द लिनुभयो, अब तालिम भन्ने शब्दलाई टाढा राखे हुन्छ, अन्तर्क्रिया हो। जबसम्म कक्षामा अन्तर्क्रियामा तालिम कक्षामा पुग्दैन त अन्तर्क्रिया हुँदैन। अब विद्यार्थी पनि कक्षामा जानु पर्यो, अनि जो विज्ञ छ भन्ने मान्छे पनि कक्षामा जानु पर्यो र शिक्षक अथवा सहजकर्ता पनि कक्षामा जानु पर्यो र सकेसम्म अभिभावक छ भने कक्षामा गएर चौपक्ष, चारवटा पक्ष अथवा पाँच पक्ष, जति पक्ष बढी हुनसक्छ ती सबै पक्षहरूको बिचमा त यदि हामीले अब कसरी राम्रो गर्ने भन्ने सम्बन्धमा जाने हो भने देशको बजेट पनि जोगिन्थ्यो, सिक्थ्यो पनि। तर यसमा चाहिँ भनौँ न धेरै समय लिन्छ होला यसले, किनकि सबैलाई एक ठाउँमा राखेर सिकाउनुभन्दा अनि क्लास क्लासमा जाँदा समय त लाग्छ, खर्चिलो पनि हुनसक्छ। तर हामीले के गर्छौँ, मल्टिप्लाई गर्न सक्छौँ कि यसलाई मल्टिप्लाई गर्दै जाने हो भने त हामीले एकैछिनमा समाधान गर्न सक्छौँ। अब यो मोडालिटीमा हामीले जानुपर्छ सर। मैले तपाईँले भनेको आन्सरको कन्क्लुजन दिए दिएन, समग्रमा मैले के भन्छु भने देशभरिको घुम्दाको महसुस मैले के गरेको भने तालिम लिएको दिनसम्म हाई हाई हुन्छ, तालिम लिएको हप्ता दिनपछि हराउँछ। मैले यो फिल गरेको छु। अब त्यो नहराउन दिनलाई के हुनुपर्छ भने केही न केही रूपमा कामसँग जोड्नुपर्छ, टास्कसँग जोड्नुपर्छ कि तालिमलाई। त्यो टास्क हरेक व्यक्तिलाई चाहिँ जिम्मेवार बनाउनुपर्छ। त्यो जिम्मेवार बनाइसक्यो भने अब विद्यार्थीलाई तालिम दिनुपर्छ भन्छु म, शिक्षकलाई होइन।
अझ हाम्रो तालिम त सरलाई अझ सहज होला। इनपुट दियौँ हामीले, त्यसको प्रोसेसिङ र आउटपुटमा ध्यानै छैन। हामीले त आउटपुटसम्म पुग्नुपर्ने हो नि त। हाम्रो इनपुट ठिक छ भने प्रोसेसिङ ठिक हुने हो भने त आउटपुट अभियसली ठिक आउँछ। तर हाम्रो अहिले चाहिँ इनपुट तालिमको रूपमा दिने, अब यसलाई मैले आफूले उपस्थित भएको ठाउँमा त तालिम पनि भन्ने गरेको छैन, एक्सपिरियन्स सेयरिङ सेसन, अनुभव साटासाट भनेर भन्छु, मैले चाहिँ भन्न रुचाउँछु। अब यसको लागि चाहिँ हामीले कस्तो खालको मेकानिजम बनाएर जानु पर्ला जबकि आउटपुटसम्म हाम्रो ध्यान पुगोस्?
तपाईँले कति राम्रो कुरा गर्नुभयो, तिनवटा शब्द तपाईँले एकदमै राम्रो लिनुभयो, इनपुट, प्रोसेस, आउटपुट। अहिलेको तालिम इनपुटसम्ममा सीमित छ, प्रोसेस र आउटपुट त बाँकी नै छ नि। भनेपछि तपाईँको अबाउट सबैलाई हामीले 3 भाग गर्ने भने 66.66% त बाँकी नै पो रहेछ।
बाँकी नै छ।
अहिलेसम्मको तालिममा त्यो कमी थियो होइन। अब त्यो कमी ग्यापिङलाई फुलफिल गर्नको लागि अब तालिमभन्दा पनि अन्तर्क्रिया गर्नुपर्छ। अहिले त कति सजिलो छ हेर्नुहोस् त, 753वटा पालिकामा हरेक पालिकामा शिक्षा हेर्ने अधिकृत हुनुहुन्छ र त्यो शिक्षा हेर्ने अधिकृतको डेस्क छ, त्यहाँ सरहरू म्यामहरूले काम गर्नुहुन्छ, मजाको छ। र शिक्षा समिति छ।
र आफ्नो पालिकाभित्रको सबै साथीहरूलाई सिकाइको एउटा पोर्टल बनाएर, लर्निङ पोर्टल बनाएर कसरी फरक तरिकाले सिक्ने हो भन्ने खालको एउटा पोलिसी बनाएर जाने हो भने कति राम्रो हुन्थ्यो। अब त्यसको लागि के गर्नुपर्छ भने म नम्बर 1 भन्छु। नम्बर 1मा पाठ्यक्रम दुईटा हुन सक्दैन। फर्मल पाठ्यक्रम एउटै हुन्छ, इन्फर्मल जति पनि हुन्छन्। फर्मल पाठ्यक्रमलाई पहिलो कक्षा कोठामा चिरफार गर्नु पर्यो। विद्यार्थीको बिचमा त्यसलाई एउटा संवादको विषय बनाउनु पर्यो, अन्तर्क्रियाको विषय बनाउनु पर्यो। त्यही भएर पाठ्यक्रम 100% चाहिँ चिरफार भइसकेपछि अनि त्यसपछि हामीले त्यसमा सिकाएका विभिन्न तरिकाहरू र कन्टेन्टहरूलाई सिकाउनु पर्यो। त्यो कन्टेन्टहरूलाई हामीले इनडेप्थ सिकाउनु पर्यो। इनडेप्थ सिकाइ त्यो बेला हुन्छ जब हरेक विद्यार्थी बोल्न थाल्छ। जस्तै गणितकै कुरा गर्नुहुन्छ भने गणितमा बोल्ने हो क्या। जब विद्यार्थीले गणितमा बोल्दैन नि तबसम्म त्यो विद्यार्थीले प्रगति गर्दैन। उदाहरणको लागि म तपाईँ कन्टेक्स्ट भन्छु, जो मान्छे कुनै एउटा राम्रो कार्यक्रममा जितेर आउँछ नि विद्यार्थीले, जस्तै तपाईँको डिबेट प्रोग्राम किन नहोस्, त्यो विद्यार्थी सिसाको अगाडि उभिएर आफैले आफैसँग बोलिराखेको हुन्छ कि। त्यही भएर गणितमा संवाद पनि हुनु पर्यो। त्यही भएर इनडेप्थ लर्निङ भनेको विद्यार्थी गणित सम्बन्धी सिकेको कुरामा बोलोस्, त्यो परिस्थिति हुनु पर्यो। र त्यसपछि हजुरको परीक्षा भनेको त अहिले रिटर्न टेस्टबाट हामी मापन गर्छौँ र विद्यार्थीको लेखाइमा सुधार हुनु पर्यो र समयमै त्रुटि विश्लेषण हुनु पर्यो। लेखाइमा विद्यार्थीको कहाँनिर के सुधार गर्नुपर्छ भन्ने कुरा जाँच दिनुभन्दा अगाडि कक्षा कोठाकै सिकाइमा त्रुटि विश्लेषण हुने हो भने हजुरको तिनटै कुरा आयो नि। तपाईँ इनपुट भनेको करिकुलम भयो, अनि प्रोसेस भनेको चाहिँ विद्यार्थी बोल्न थाले कक्षामा, र आउटपुट भनेको विद्यार्थीलाई कक्षामा लेखाउन सिकाइसक्यो त्यो लेखेको रिपोर्ट राम्रो आउने भयो कि। यो तिनवटा कुरामा यदि हामीले जोड दिने हो भने मलाई लाग्छ धेरै कम जनशक्ति अनि म्यान पावर भएर पनि गर्न सक्छ सर। जस्तै हजुरले भन्नु न, एकजना शिक्षक पर्याप्त छ कि 1000जना विद्यार्थीको लागि एकजना शिक्षक पर्याप्त छ। हामी शिक्षक पुगेन भन्छौँ नि, एकजना शिक्षकले अवधारणा क्लियर गराउने हो भने उसलाई सहयोग गर्ने त जति पनि हुनसक्छ नि, विद्यार्थी आफै शिक्षक बन्न सक्छ। जति एउटा शिक्षकले विद्यार्थीलाई सिकाउँछ त्योभन्दा बढी विद्यार्थीले विद्यार्थीले सिकाउँदाखेरि सिक्छ कि। अबको माहौल भनेको त शिक्षकले मात्र विद्यार्थीलाई सिकाउँछ भन्ने मान्यतामा जाने होइन, हरेक विद्यार्थीलाई चाहिँ सिकाउने खालको एउटा सहजकर्ता बनाउने हो कि। मल्टिप्लाईको चरणमा जाने हो भने यी सबै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ।
अहिले गणित प्रयोगशाला म्याथ ल्याब भन्ने गर्छौँ हामी, यसको सुरुवाती पनि भएको पाउँछौँ यताकता। यो गणित प्रयोगशाला अर्थात् math lab, project based learning, game based learning हामीले जे जे भनिरहेका छौँ, यसको प्रभाव कति महत्त्वपूर्ण छ?
तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। गणित प्रयोगशाला भनेको त एउटा आत्मा हो गणित सिकाइको, र केही हदसम्म नि पहल गरेको छ। सबै यो पहल गर्ने व्यक्तिहरूलाई त धन्यवाद नदिई म राख्न सक्दिनँ, धन्यवाद दिनैपर्छ। तर मलाई लागेको कुरा भन्छु म, अहिले गणित त्यो प्रयोगशाला भनेको के छ भने विद्यार्थीले त्यहाँभित्र गएर एक्टिभिटी गर्ने भन्दा पनि त्यहाँभित्र डेकोरेट रुम जस्तो मात्र भयो, सामग्री सजाउने, हेर्न मिल्ने, हेर्दा कति राम्रो छ भनेर फोटो खिच्नसम्म चाहिँ ठिक हुने भयो। तर त्योभित्र चाहिँ के हुनुपर्छ भने त्यही विद्यालयका विद्यार्थीहरूले बनाएको सामग्रीहरू हेर्न पाएको त्यो प्रयोगशाला हुन्थ्यो। प्रयोगशाला भनेको त कुनै व्यक्तिले प्रयोग गरेर राखेको सामग्रीहरूको कलेक्सन भएको ठाउँ हो। र विडम्बना के देखिएको छ, हुन त हामी सुरुवाती चरणमा छौँ, यो हुनु पनि स्वाभाविक हो। सुरुवाती चरणमा कस्तो हुन्छ भनेर देख्नु पनि पर्छ। र अहिलेको त्यो भनेको त्यो एउटा एक्जिबिट रुम हो, म त प्रयोगशाला भन्दिनँ, एक्जिबिट रुम हो त्यो। त्यहाँ त हेर्ने, प्रदर्शनी गर्ने ठाउँ हो कि त्यो। बिस्तारै त्यसलाई चाहिँ प्रयोगशालामा लग्नको लागि के गर्नुपर्छ भने त्यस्तै मोडेलहरू विद्यार्थीलाई बनाउन लाउनु पर्यो।
भनेपछि मोडल झैँ राखिएको छ नमुना।
त्यस्तै मोडेलहरू बनाउन लगाइसकेपछि हरेक कक्षामा कर्नर बनाउनु पर्यो क्या, म्याथ कर्नर बनाउनु पर्यो। मलाई त अहिले के लाग्छ भने म्याथमेटिक्स ल्याबोरेटरी धेरै ठुलो कुरा हो। म्याथमेटिक्स ल्याबोरेटरी खर्चिलो पनि हुन्छ, धेरै ठुलो कुरा हो। जस्तै हजुरको कक्षा 10सम्ममा 10वटा क्लासमा म्याथको पढाइ हुन्छ भने ती 10 ठाउँमा म्याथ कर्नर बनाउनु पर्छ क्या। म्याथ कर्नरमा त्यो क्लासका विद्यार्थीहरूले बनाएका सामग्रीहरू राख्ने, जुन कन्टेन्ट एरियाको पढाइ हुन्छ त्यो कन्टेन्ट एरियाको सामग्रीहरू बनाएर राख्ने हो भने हरेक कक्षा म्याथ ल्याब बन्न सक्थ्यो कि। अब म्याथ ल्याबमा हामीले के सोच्यौँ भने धेरै खर्च चाहिन्छ, त्यसलाई डेकोरेट गर्नुपर्छ भन्नेतिर हाम्रो मान्यता जाँदा हामीलाई बजेट नभएको अवस्थामा अप्ठ्यारो पनि हुनसक्छ, सबै विद्यालय सहज हुन्छ हुँदैन। तर म के रिक्वेस्ट गर्छु भने अब म्याथ ल्याबभन्दा म्याथ कर्नर is best त्यो हुनुपर्छ। र म्याथमेटिक्स ल्याबोरेटरी हुन सक्यो भने त्यो ल्याबोरेटरीभित्र गएर विद्यार्थीले विज्ञानको जस्तै प्रयोग गर्नै पर्छ कि, डेमो रुम मात्र हुनु भएन।
अझ मैले थोरै मेरो अनुभव सरलाई सेयर गरेँ, सरकै कन्टिन्युएसनमा थोरै थपेँ। जस्तै गणित ल्याबमा लगेर विद्यार्थीहरूलाई एक्टिभिटी गराउने कुरा भनेको चाहिँ त्यो एउटा एक्स्ट्रा इन्जोएबल पार्ट जस्तो बनेको पाउँछु मैले। कतिपय ठाउँमा, कतिपय विद्यालयहरूमा म पुग्दाखेरि सिनियर शिक्षकहरूको अनुभव पनि त्यसरी नै व्यक्त भएको छ। यसलाई बढी प्रभावकारी बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ?
कति राम्रो कुरा गर्नुभयो। जस्तै तपाईँ विज्ञान प्रयोगशालामा जानुहुन्छ भने तपाईँको एउटा विज्ञान प्रयोगशालामा जाँदा एउटा विज्ञानको चाहिँ प्रयोगशाला कापी हुन्छ नि, त्यो कापीमा आफूले गरेको कामको रिपोर्ट समेत तपाईँले देखाउनु पर्ने हुन्छ होइन, के कन्क्लुजन आयो त। म्याथको ल्याबोरेटरीमा पनि म्याथको ल्याबोरेटरीभित्र एउटा विद्यार्थी छिरिसकेपछि उसले त्यो छिरेको समयमा के गर्यो भनेर उसको आउटपुट हेर्ने खालको व्यवस्था हुनु पऱ्यो म्याथ ल्याबोरेटरीमा, अनि विद्यार्थीभित्र गएर सिकेको छ भन्ने भेरिफिकेसन हुनसक्छ कि। त्यही भएर अब हामीले गर्न सकेका छौँ कि छैनौँ, कतिको छ होइन। त्यही भएर हरेक विद्यार्थीले आज म्याथ ल्याबभित्र गरेको क्रियाकलापहरूलाई एउटा डकुमेन्टेसन हुनु पऱ्यो। त्यो डकुमेन्टेसन भएर आउटपुट आयो भने हामीले के विश्वास गर्छौँ भने ए विद्यार्थीले म्याथमेटिक्स ल्याबोरेटरीभित्र गएर त्यसको प्रयोग गरेछ है भन्ने खालको काम हामीले गर्न सक्यौँ भने त्यो बेस्ट हुन्छ सर। एकदमै मलाई त्यही लाग्छ।
यो सँगै हाम्रो गणितसँग डर हुने विद्यार्थीहरू गणितसँग टाढिने कुरामा चाहिँ हाम्रो यो गणित हाम्रो दैनिक व्यवहारसँग कति जोडियो, हाम्रो रियल लाइफ सिनारियोसँग यो कति कनेक्टेड छ भन्ने कुराले पनि अर्थ राख्छ होला। हाम्रो अहिलेको गणित चाहिँ रियल लाइफ सिनारियोसँग कति कनेक्टेड छ सर?
एकदमै म एकदम राम्रो कुरा गर्नुभयो। मैले एउटा इक्जाम्पल, एउटा विद्यार्थीले क्लासमा नाफा नोक्सान सिकाउँथेँ, नाफा नोक्सानका क्वेसन गराउँदा त्यसले केही पनि बुझ्दैन थियो। नाफा र नोक्सान पढाउँदा उसले बिक्री मूल्य र क्रय मूल्यको फरकको रूपमा सिकाउँदा पनि त्यो फर्मुला पनि उसले आउँदैन थियो। त्यसको घरमा एउटा पसल रहेछ, उसको आमा बुवाले चलाएको। आमा बुवा नभएको अवस्थामा त्यो मान्छे पसलमा जाँदो रहेछ। एक दिन म सामान किन्न गएको होइन, सामान किन्न गएको मैले के भनेँ भने यसको त 120 रुपियाँ पर्थ्यो, मलाई 80 रुपियाँ दिनुहोस् न भने उसले के भन्छ, नोक्सान हुन्छ भन्छ। त्यही विद्यार्थी जो म क्लासमा पढाउँछु। अनि त्यसो भए मैले 160 दिए हुन्छ त, आए हुन्छ, त्यसो भए त तपाईँले त मलाई त फाइदा हुन्छ नि भन्यो। उसले चाहिँ व्यवहारमा त प्रयोग गरेको रहेछ नि, तर कक्षामा प्रश्न बनाउँदा र कापीमा लेख्दा मात्र उसले नगरेको हो कि, तर व्यवहारमा गरेको छ।
त्यो कनेक्सन ल्याक हुनुको मुख्य कारण के हो?
त्यो कनेक्सन ल्याक हुनुको मुख्य कारण के हो भने विद्यार्थी जहिले पनि लेख्न तयार हुनु पर्यो। अहिलेका धेरै व्यक्तिहरूले तिनवटा कुरामा ध्यान दिनुपर्छ, किनभने यो पहिलादेखि नै यो चलिआएको चलन हो। कुनै पनि कुरा सिकाइमा पहिलो चरण हुन्छ राम्रोसँग सुन्ने, अरूको कुरालाई सुन्नु पऱ्यो कि। जस्तै तपाईँले ज्यामितिको साथीहरूलाई पढाउनुहुन्छ भने विद्यार्थीलाई कति पनि लेख्न नदिनुहोस् कि सुन्न मात्र दिनुहोस्, दुईचोटि सुनाउनु न के भएर हेर्न दिनुहोस्, सुन्न दिनुहोस्, त्यो भयो। अनि उसले सुनिसकेपछि बोल्नु पऱ्यो, भिजुलाइज गर्नु पऱ्यो नि त्यो कुरालाई मेन्टली होइन, मेन्टली भिजुलाइज गर्नु पऱ्यो। मेन्टली भिजुलाइज गर्दाखेरि के हुन्छ भने यस्तो हुन्छ, नाम फरक भयो नि फरक पऱ्यो भने त्यो भिजुलाइज गर्न दिनु पऱ्यो। र त्यसपछि उसले चाहिँ त्यो कुरालाई यहाँ राख्नु पऱ्यो, यहाँ हातले लेख्नु पऱ्यो। त्यसैले हामी काइनेस्थेटिक भन्छ नि पछि गएर सिकाइमा त्यो लेख्न दिनु पऱ्यो भने त्यो विद्यार्थीले चाहिँ के हुन्थ्यो, सबै तिनटै स्किलहरू उसले सिक्थ्यो। तर भइदियो के हजुरले भनेको कुरा भने उसले सुन्यो, देख्यो, तर एउटा सिप उसको विकास भएन, लेख्ने सिप विकास भएन। तर गणितमा चाहिँ जहाँसम्ममा काम लाग्ने कुन चाहिँ भयो त लेख्ने सिप भयो। त्यो विद्यार्थी लेख्ने सिपमा तत्पर नभएको कारणले गर्दा उसलाई क्लासरुमको गणित चाहिँ गाह्रो भएको हो र व्यवहारको गणित चाहिँ उसलाई आएको हो कि। त्यो व्यवहारमा गणित आउँदैन म भन्दिनँ, उसलाई धेरै आउँछ, तर त्यो गणितलाई चाहिँ लेख्दाखेरि मात्र उसले समस्या फिल गरेको हुनाले अब लेखाइको सिपलाई पनि हामी सँगसँगै लगेर जानुपर्छ र गणित राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
यो गणितमा आइसिटीको महत्त्व कति छ र अहिले जियोजेब्रा, तपाईँको चाहिँ यो डेस्मोस होइन लगायतका जुन सफ्टवेयरहरू पनि छन्, यो सँगसँगै अहिले त एआईको जमाना भन्ने छ, एआईले जम्मै खाइसक्यो, विद्यार्थीहरूले होमवर्क नै एआई मार्फत गर्छन् भन्ने छ। यसको प्रवेशले गणितलाई कति सम्भावनाको ढोका खोल्छ, गणितमा कति सघाउँछ र सँगसँगै सरलाई अर्को पाटो चाहिँ यसको सन्तुलित प्रयोग कसरी गर्न सकिन्छ? एआईको त दुरुपयोग पनि भएको हामीले पाउन सक्छौँ। जस्तै शिक्षकले गृह कार्य दिनुहुन्छ, विद्यार्थीहरूले केही न केही क्रिएटिभिटीद्वारा नयाँ सिकाइ अथवा त्यसमा अभ्यास मार्फत चाहिँ अभ्यस्त हुने केही उद्देश्य राखिएको हुनसक्छ, तर एआई मार्फत त्यो होमवर्क सोलुसनको तहमा मिलेकै छ, राइट छ, तर सिकाइको तहमा त फेरि सिकाइ हुँदैन। एआईबाट सारेको चिज अथवा एआईलाई गर्न दिएर कपी आउट गरेको चिजले वास्तवमा विद्यार्थीमा सिकाइ हुँदैन। यो दुईटा पाटोलाई चाहिँ कसरी सन्तुलित गरेर लिएर जान सक्नुहुन्छ?
धन्यवाद। म सरलाई एउटा सन्दर्भबाटै सुरु गर्छु एकछिनको लागि। अहिले तपाईँ र म बोल्दैछौँ, यो रुमको बत्ती निभायो भने तपाईँले मलाई हेर्न सक्नुहुन्न, मैले तपाईँलाई हेर्न सक्नुहुन्न, बत्तीमा भर पऱ्यौँ नि हामी। एक दोस्रो कुरा, यदि हामीले नेट छैन भने हाम्रो यो सिकाइको कुरालाई मासमा पनि त हामी पुर्याउन सक्दैनौँ, त्यसको लागि इन्टरनेट चाहियो।
सक्दैन।
र त्यो इन्टरनेट मात्र भएर भएन, हामीसँग क्यामेरा चाहियो। यी सबै कुरा भयो भने पो हामीले आफ्नो कुरालाई पुरा गर्न सक्छौँ। त्यही भएर कक्षा कोठाको सिकाइमा ICT, information communication and technology भनेको के हो भने त्यसले गर्दा सिकाइको एउटा टुल हो।
सक्छौँ।
धेरै कुराहरूलाई समय लाग्ने कुरालाई छिटो गर्नुको लागि आइसिटी हो। तर हामीले के चाहिँ बुझ्नुहुन्न भने आइसिटी नै सबै कुरा चाहिँ होइन। जस्तै हजुरले जियोजेब्राको नाम लिनुभयो भने जियोजेब्रा भनेको जोमेट्री र अल्जेब्राको कम्बिनेसन हो, होइन। अल्जेब्रिक एक्सप्रेसनलाई फिगरबाट देखाएर जोमेट्री भयो नि। हरेक मान्छे चाहिँ एउटा म्यापिङ गर्न खोज्छ कि जोमेट्रीलाई देख्यो भने जस्तै थ्री डाइमेन्सनल फिगर त बोर्डमा बनाउन मिल्दैन।
मिल्दैन।
थ्री डाइमेन्सनल फिगरलाई जियोजेब्राले घुमाएको देखायो भने उसले सबै डाइमेन्सनहरू हेर्न सक्छ। त्यो बेला उसले चाहिँ महसुस गराउनुको लागि ठिक हो, तर जाँचमा लेख्नको लागि त त्यो त काम लागेन। त्यसको लागि त ह्युमन इन्टेलिजेन्स नै चाहियो। मान्छेसँग दुईवटा इन्टेलिजेन्स हुन्छ, एउटा आर्टिफिसियल इन्टेलिजेन्स भनेको which comes by command, कमान्डबाट आउने कुरा हो। त्यो कमान्ड दिन सक्दासम्म ठिक हुन्छ, कमान्ड दिन सकेन भने त्यही उल्टै आउँछ नि, आफैको लागि त्यो हानिकारक हुनसक्छ र प्रत्युत्पादक हुनसक्छ।
प्रत्युत्पादक जस्तो।
तर ह्युमन इन्टेलिजेन्स भने यस्तो विषयवस्तु हो कि ह्युमन इन्टेलिजेन्स एआईभन्दा हजारौँ गुणा माथि हुन्छ। त्यो थिङ्किङ स्किलबाट, थिङ्किङ प्रोसेसबाट आउँछ। त्यही भएर मलाई के लाग्छ भने एआईलाई सन्तुलित तरिकाले प्रयोग गर्न सिकाउनुपर्छ, किनकि 21औँ शताब्दी हो। एआईले गर्दा छिटो इन्फर्मेसनलाई डेलिभरी गर्नलाई सहयोग हुन्छ, त्यसको पनि प्रयोग हुनुपर्छ। तर 100% एआईमा डिपेन्डेन्ट हुनु हुँदैन। र हामी अहिले के सोच्दैछौँ भने एआईलाई 100% डिपेन्डेन्ट भयो भने, 100% प्रयोग गऱ्यो भने हामी सबै कुरा पुग्छ भन्ने होइन। त्यो मान्यताबाट हामी टाढा जानुपर्छ। 80-20 हुनुपर्छ जस्तो लाग्छ मलाई। 80% ह्युमन इन्टेलिजेन्स आफ्नो दिमागलाई प्रयोग गर्ने र 20% चाहिँ एआईलाई प्रयोग गर्ने भने यो सन्तुलित भएर आउँछ, होइन। तर एआईबाटै टाढा जानुहोस् पनि म भन्दिनँ र एसआईबाट चाहिँ कम्प्लिटली छोड्नुहोस् पनि भन्दिनँ।
जस्तै हाम्रा विद्यार्थीहरू अलिकति यो मोबाइलको लतमा फसे जस्तो पनि अहिलेको जेनेरेसन सायद यो एउटा प्रविधिको नेगेटिभ पाटो पनि होला। धेरै मोबाइल हेर्न रुचाउने, सोसल मिडियामा बढी घोत्तिन रुचाउने, पढाइ सिकाइ अनि क्रिएटिभिटीमा भन्दा पनि अनि तपाईँको सोसलाइजेसनमा पनि त्यसले केही न केही समस्याहरू पैदा गरेको हामी पाउन भेट्टाउन सक्छौँ। हाम्रै छोराछोरीहरू पनि हामीसँग बढी दिनभरिको क्रियाकलापको विषयमा चाहिँ रिभ्यू गर्ने भन्दा पनि मोबाइलमा बढी इन्जोय गर्ने जस्तो त्यो तपाईँ हाम्रै घरबाट सुरु हुन्छ। यो बाट विद्यार्थी या छोराछोरीहरूलाई छुटाउनको लागि अर्थात् त्यसलाई सामाजिकीकरणको एउटा प्रक्रियामा सहभागी गराउने सवाल होस् या सिकाइको प्रक्रियामा सहभागी गराउनको लागि चाहिँ हामीले के कुरामा विशेष जोड दिन सक्छौँ?
धन्यवाद, कति राम्रो कुरा गर्नुभयो। यो हजुरले भनेको कुरा यो रियल प्रब्लम हो, तपाईँले धेरै राम्रो प्रब्लमसँग एड्रेस गर्नुभयो। र यसलाई चाहिँ के गर्न सकिन्छ भने हामीले जहिले पनि तिनवटा कुराहरू हेर्नु पर्यो, what, how and why. मानिलिउँ एउटा विद्यार्थीलाई तपाईँले होमवर्क दिनुभयो, होम असाइनमेन्ट दिनुभयो र उसले चाहिँ आफूले नगरेर एआईको माध्यमबाट च्याट जिपिटी इत्यादि प्रयोग गरेर गर्यो, ठिक छ गरेर ल्याओस्, तर भोलि त्यो विद्यार्थीलाई कक्षा कोठामा प्रेजेन्टेसन गर्न लाउनु पऱ्यो कि हाउ भनेपछि प्रेजेन्टेसन गर्ने बेला त्यो सतर्क भएर सिक्छ नि, उसले चाहिँ तयारी गर्छ। र त्यसपछि उसलाई चाहिँ हजुरले भनेको अगाडि क्रिटिकल थिङ्किङ भन्नुभएको थियो, उसलाई वाइ भनेर प्रति प्रश्न गरेर उसलाई रिफ्लेक्टिभ लर्नर बनायो भने नि यी दुईवटा कुराहरू क्लासमा गरिदियो भने एआईको पनि उसले एकदम बुझेर प्रयोग गर्थ्यो। तर के हुन सकेन भने घरमा होमवर्क दियो, राम्रोसँग लेखेर ल्याउँछ, हामी सिग्नेचर गरेर पठाउँछौँ, तर हामीसँग के समय हुँदैन भने यो कसरी आयो ल भन्नुहोस् भनेर व्याख्या गर्नलाई विद्यार्थीलाई हामी सोध्दैनौँ। र त्यसपछि अर्को कुरा चाहिँ उसँग योभन्दा अरू तरिका पो थियो कि यस्तो गरेको भए के हुन्थ्यो भनेर जुन क्रिटिकल थिङ्किङमा हामी जान सक्दैनौँ, त्यसलाई वाइ भन्छ। यो कुरा नभएको हुनाले वाटको पाटो ठिक छ, हाउ र वाइको पाटोमा ल्याकिङ भएको हुनाले अब कक्षा कोठामा अनुगमन गर्ने जो हुन्छ उसले हाउ र वाइलाई चाहिँ बढी प्रयोग गर्ने, वाट भनेको विद्यार्थीले गरेर ल्याउँछ भन्यो भने यी सबै कुराको एकदमै तपाईँको ब्यालेन्स हुन्थ्यो र हामीले अहिलेको समस्यालाई समाधान गर्न सक्थ्यौँ। तर हजुरले भनेको कुरा के हुन्छ भने कुनै कुरा समाजमा आइसकेपछि त्यो कुरालाई म तुरुन्तै चेन्ज गर्छु भन्ने, युटर्न गर्छु भन्ने मान्यता राख्यो भने त्यसले दुर्घटना ल्याउन सक्छ। तर हामीले के चाहिँ बुझ्नुपर्छ भने ओ यसले गरेको कुरालाई कसरी भेरिफिकेसन गर्ने भन्ने कुरातिर हाम्रो जोड हुनुपर्छ। यो गर्न सक्यो भने म्याथको लर्निङ एकदमै राम्रो हुन्छ सर।
यसमा अभिभावक शिक्षाको महत्त्व कति रहन्छ?
अभिभावक शिक्षाको महत्त्व त एकदमै महत्त्वपूर्ण छ नि सर। अभिभावक शिक्षा त कति महत्त्वपूर्ण छ भने अहिलेको अभिभावकहरू चाहे शिक्षित होस् अथवा समय होस्, समय।
मैले अझ यहाँनिर जोड्न खोजेको चाहिँ अभिभावक शिक्षाले अथवा अभिभावकहरू यी सबै कुरामा चाहिँ साक्षात्कार हुँदाखेरि त्यो अघि हामीले भनेको जे समस्याहरू छन्, विद्यार्थीले चाहिँ मोबाइल ग्याजेटमा बढी समय बिताउने, त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ कति सहयोग पुग्छ भन्ने सुन्नुहुन्छ।
धन्यवाद। अभिभावकको भूमिका के हो भने त्यो ग्याजेट किनिदिने मान्छे अभिभावक हो कि तर प्रयोग गर्ने त अभिभावक होइन नि, प्रयोग त बच्चाले गर्छ। यदि त्यो बच्चाले प्रयोग गर्न सकेन भने उसले अभिभावकलाई पनि त उसले प्रेसर दिन सक्छ। त्यसैले अभिभावक शिक्षा पनि आवश्यक छ। तर अभिभावक शिक्षा के आवश्यक छ भने यो उमेरको विद्यार्थीलाई के कसरी प्रयोग गर्ने भन्ने सम्बन्धी उसलाई अभिभावकलाई सिकाइदियो भने त्यो सजिलो हुन्छ। यसरी प्रयोग गर्नुहोस् भनेर सिकाउँदा सम्भव हुँदैन, प्रयोगकर्ता विद्यार्थी हो। तर विद्यार्थीलाई कसरी दिने के दिने भन्ने जुन टेक्निकका बारेमा हामीले अभिभावकलाई यदि सूचित गराएन भने एकदमै यसले दुर्घटना ल्याउन सक्छ। तपाईँले राम्रो पोइन्ट समात्नुभयो, विद्यार्थीलाई मात्र सिकाएर हुँदैन। अब त्यो विद्यार्थीसँग बस्ने 24 घन्टा बस्ने मान्छेको हो, उहाँलाई पनि कसरी राम्रो हुन्छ भन्ने कुराको चाहिँ अन्तर्क्रिया गराएर सिकाउन त अभिभावकलाई सक्दैनौँ, हामी अलरेडी सिकाइसकेका हुन्छ। म एउटा कुरा भन्छु, अभिभावक र शिक्षक भनेको तपाईँको के हुन्छ भने उनको मेमोरी फुल हुन्छ। हेर्नुहोस्, एउटा मोबाइलमा मेमोरी फुल भयो भने एउटा मेसेज पनि जाँदैन नि। उमेर पुगेको मान्छे यानि अभिभावक र शिक्षकको मेमोरी फुल हुन्छ र मेमोरी फुल नभएको व्यक्ति एउटा मात्र विद्यार्थी हो। विद्यार्थीमा जे दिँदा पनि हुन्छ, उसले सिक्न सक्छ, राख्ने ठाउँ छ। तर अभिभावक र शिक्षकलाई त राख्ने ठाउँ छैन नि, त्यसलाई रिप्लेस गर्नुपर्छ त्यो मेमोरीलाई। त्यही भएर हामीले अभिभावकलाई चाहिँ अन्तर्क्रियाको तरिकाबाट जुन अझै अगाडि हजुरले भन्नुभयो एक अर्कोसँग साटासाट गर्ने कि जानेका कुराहरू, त्यो माहौल चाहिँ पाटा भन्छ नि PAT होइन, त्यो कुरालाई चाहिँ प्रभावकारी तरिकाले प्रयोग गर्ने हो भने अहिले सबै कुराको समाधान हुनसक्छ। हामीले विद्यार्थीलाई मात्र होइन अभिभावकलाई पनि अन्तर्क्रिया गर्नुपर्छ, मलाई त्यही लाग्छ।
सरकार, विद्यालय र शिक्षकमा जुन सम्बन्ध हुनुपर्थ्यो एकदमै घनीभूत र नजिकको सम्बन्ध, त्यहाँ केही न केही दरार भएको जस्तो हामी पाउँछौँ। त्यो रिफ्लेक्ट विभिन्न तहमा भएको छन्। यसलाई मजबुतीका साथ सम्बन्ध, एकदमै मजबुत सम्बन्ध स्थापित गराएर चाहिँ गणितलाई बढी लोकप्रिय बनाउनको लागि यो तिनवटा तह कसरी चाहिँ काम गर्नुपर्छ?
गणितलाई प्रोडक्सनसँग युज गर्नुपर्छ। अहिले हामी रिप्रोडक्सन मात्र गर्दैछौँ। रिप्रोडक्सन भनेको लो एबिलिटी हो। हामीले सुनाउने काम गर्छौँ अरूलाई, अनि त्यसपछि आफूले जानेको कुरालाई अनि ठ्याक्कै हामीले के न के लेखन गर्छौँ, त्यो चाहिँ तपाईँको रिप्रोडक्सन हो। र प्रोडक्सन भनेको के हुन्छ भने करिकुलमले दिएका सक्षमताहरूलाई हामीले व्यवहारमा प्रयोग गरेर अनि केही न केही कुरा समाजलाई देखाउन सक्ने खालको परिस्थिति हुनु पर्यो। जस्तै गणितलाई जीवनसँग जोड्नु पर्यो। जस्तै मानौँ म क्षेत्रमिति गर्दैछु भने क्षेत्रमितिमा कक्षा 9मा के छ तपाईँको अहिले आनाको कुरा छ, पाथीको कुरा छ होइन, त्यसपछि हजुरको चाहिँ धुरको कुरा छ, पैसाको कुरा छ। तर विद्यार्थीलाई अहिले गएर सोध्नुहोस्, विद्यार्थीलाई फर्मुला मात्र आउँछ, एल इन्टु बी होइन। अब हामीले के गर्नु पऱ्यो भने कुनै नजिकको खेतमा गएर त्यो विद्यार्थीलाई अमिन बनाएर पठाएर अनि ल त जग्गा नापेर त्यसको क्षेत्रफल निकाल्न भन्ने खालको एउटा एक्टिभिटी प्यारेन्ट्सहरूको अगाडि त्यसैको उहाँकै छोराछोरीलाई देखाइदियो भने अभिभावकले के गर्छ, ओहो मेरो छोराछोरीले त मेन्सुरेसन सिकेर त अमिनले नाप्ने जग्गा पनि नाप्न थाल्न सक्यो, सबै आइडिया निकाल्न सक्यो भन्ने खालको एउटा प्रोडक्सन, विद्यार्थीलाई सिकाएको कुराको प्रोडक्सन हामीले देखायो भने समाजले आफै देख्थ्यो। त्यो देखिसकेपछि अभिभावक पनि खुसी, हामी शिक्षक।
भनेपछि सरको जोड चाहिँ पाठ्यक्रमका स्टेक होल्डरहरू जस्तै विद्यार्थी, शिक्षक, समुदाय, अभिभावक होइन, पाठ्यक्रममा सबैको अपनत्व हुनु पर्यो। सबैको अपनत्व अनुसारको बनेको जुन पाठ्यक्रम छ त्यसलाई शिक्षकको बुझाइमा एकदम स्पष्टता चाहियो र विद्यार्थीमा विद्यार्थीको आवश्यकता र रुचि अनुसार लागू हुनु पर्यो।
धन्यवाद सर, म अझ प्रश्न पार्छु, हजुरले कति राम्रो कुरा गर्नुभयो। हामी सबैले पाठ्यक्रम ठिक छैन भन्छौँ, तर के ठिक छैन भन्यो भने भन्न सक्दैनौँ क्या। यदि मैले पाठ्यक्रमलाई ठिक छैन भन्यो भने नि म कक्षा 10कै उदाहरण लिएँ, 26वटा लर्निङ आउटकम मैले प्रयोग गर्दा यो लर्निङ आउटकममा समस्या चाहिँ यसलाई ठिक पार्नुहोस् भन्न सक्नु पऱ्यो नि। हामी लर्निङ आउटकम पनि के हो भन्न नसक्ने अवस्थामा अरूको सुनेको कुराको आधारमा यो ठिक छैन भन्छौँ भने अबको यो चाहिँ के हुन्छ भने प्रयोग गर्ने क्रममा कठिनाइ जहाँनिर हुन्छ त्यो पाठ्यक्रमलाई पुर्याइदिनु पऱ्यो। यो कारणले यहाँनिर कठिनाइ हो, मैले यो गरेको थिएँ विथ फ्याक्ट के फ्याक्ट बेस मैले प्रयोग गर्दा यहाँनिर कमजोरी भयो भन्ने देखाइदियो भने त सम्बन्धित ठाउँले पनि सुधार गर्थ्यो। यो त सुनेको आधारमा मात्र सुनाउने भयो, आज एउटाले भन्छ भोलि अर्कोले भन्छ, त्यो त तपाईँको के हुन्छ भने हजुरको एकदमै डकुमेन्ट राम्रो बन्दैन कि। त्यही भएर अहिलेसम्म बनिसकेको जुन पाठ्यक्रम भन्ने डकुमेन्ट छ त्यसलाई 100% प्रयोग गरेर उसले भने जस्तो गरेर हामीले फ्याक्ट बेस यो करिकुलमलाई यसरी युज गर्दाखेरि यहाँनिर यो टेक्निकल युज भयो विथ इक्जाम्पल हामी लगेर सम्बन्धित ठाउँमा गएर सुधार गर्ने भने उनले नै गर्नुपर्छ, गर्छ पनि होइन। त्यसैले गर्दा यो मोडालिटीमा जानुपर्छ मलाई लाग्छ, प्र्याक्टिकल वेमै जानुपर्छ। धन्यवाद।
जस्तै अहिले चाहिँ सरले भन्नुभयो विद्यालय सरकारले एक हिसाबले स्रोतहरू व्यवस्थापन गर्नुपर्ने देखिन्छ अनि विद्यालयले सरकारले उपलब्ध गराएको स्रोत साधन अनुसार त्यसलाई व्यवस्थापन गरेर चाहिँ विद्यार्थीहरूलाई चुस्त दुरुस्त सिकाइको लागि चाहिँ वातावरण बनाउने भन्ने छ। त अहिले कैयौँ विद्यालयहरूमा म गत वर्ष एउटा विद्यालयमा पुगेको थिएँ, लगभग मङ्सिर पुसतिर पुगेको थिएँ। त्यहाँ चाहिँ दसैँदेखि आफ्टर दसैँ गणित शिक्षक हुनुहुँदो रहेनछ। ठ्याक्कै केही महिनामा विद्यार्थीले चाहिँ एसईई परीक्षामा सहभागी हुँदै गर्दा त्यो शिक्षकै नभएको कक्षामा रहेको एउटा गणितको विद्यार्थीले गएर के परीक्षा दिन्छ होला? म आफै यति त्यो भावनात्मक हिसाबले पनि म विक्षिप्त भएँ त्यति बेला। हामी रिजल्ट आएन मात्र भन्छौँ। अहिले तपाईँको विभिन्न विद्यालयहरूमा चाहिँ चौथो पटक, पाँचौँ पटक, छैटौँ पटकसम्म शिक्षकको त्यो भ्याकेन्सी अनाउन्स गर्दा पनि गणित मात्र होइन अरू विषयका शिक्षकहरू पनि पर्याप्त रूपमा नपाइएको अवस्था छ। त्यो सँगसँगै हाम्रो उच्च शिक्षाको तहमा चाहिँ गणित पढ्ने विद्यार्थीहरूको सङ्ख्या पनि दिनानुदिन घट्ने क्रममा छ। यसको मुख्य समस्या के हो र यसलाई हामीले समाधान गर्नको लागि राज्यले, समुदायले, विद्यार्थीले हामी कुन कुन तहमा कसले के के गर्नुपर्छ?
हजुरले कति राम्रो कुरा गर्नुभयो, यो समस्या नै हो, म पनि फिल गर्छु। अब वान टु वान करेस्पोन्डेन्स गर्न देशलाई अप्ठ्यारो छ। वान टु वान करेस्पोन्डेन्स भनेको एउटा शिक्षक एउटा विद्यार्थी अथवा 20वटा विद्यार्थी एउटा शिक्षक व्यवस्था गर्नलाई देशको लागि चुनौती नै छ। यो समस्या हजुरले भनिसक्नुभयो, म रिपिट गर्न चाहँदैन। अब के गर्नुपर्छ म त्यतातिर जान्छु। शिक्षक चाहिँदैन, सजिलो छ राज्यलाई। अब राज्यले के गर्नुपर्छ भने अहिले त तपाईँको आइसिटीको जमाना हो नि, अथवा अहिले त तपाईँको प्रविधिको जमानामा के गर्नुपर्छ भने 4जना राम्रो शिक्षकले देशभरि सिकाउन सक्छ। 4जना राम्रो शिक्षकले कुनै विषयवस्तुको बारेमा एडभोकेसी गरेर समय दिएर त्यसको डकुमेन्टेसन बनाएर विद्यार्थीलाई कक्षा कोठामा सुन्न लगाएर त्यही अनुसार काम गराउने हो भने त्यही ठ्याक्कै दरबन्दीको शिक्षकै चाहिन्छ भन्ने पनि छैन कि मोडालिटी फेर्नुपर्छ। उदाहरणको लागि एउटा पालिकामा अलिकता गणित 10 कक्षा 12 कक्षा पढेको अथवा गणित सम्बन्धी बुझेको त अलिकता सहजीकरण नगर्न सके पनि सहयोग गर्ने व्यक्ति त हुन्छन् नि। राज्यले एउटा डकुमेन्ट तयार गरिदिनुपर्छ। त्यो डकुमेन्ट चाहिँ शिक्षक नभएको दिनमा पनि सुनाउने खालको अथवा हेर्ने खालको, देख्ने खालको, समस्या टच गर्ने खालको सबै माहौल बनाउन सकिन्छ। यो डकुमेन्ट बनाएर अनि त्यो गरे कि गरेन भन्ने चेक एन्ड ब्यालेन्स गर्ने व्यक्ति भयो भने शिक्षक पनि चाहिँदैन कि मलाई लाग्छ। अहिले जब हामी शिक्षक छैन भनेर पछि लाग्यौँ अथवा किताब पुगेन भनेर पछि लाग्यो भने 20औँ वर्षदेखिको समस्या अहिले पनि जसो त्यसो छ नि, त्यो समस्या समाधान होला जस्तो मलाई लाग्दैन। हजुरले भनेको सही कुरा के हो भने अहिलेका विद्यार्थीहरू गणित पढाउनुको लागि कम्तीमा मास्टर डिग्री चाहिन्छ नै, र विद्यार्थी 12 क्लास पढेपछि नै विषय फेरेर अर्को ठाउँमा जान्छन्। तर गणित नराम्रो भनेको होइन, उसको आफ्नो इच्छा, उसले जे पनि गर्न सक्छ, उसले बेसिक सिकिसकेको छ होइन, चाहिने जति गणित सिकिसक्यो, अब गणितलाई एउटा प्रोफेसनलिजममा उसले लग्न नचाहेर पनि नगरेको हुनसक्छ। तर यसको अर्थ चाहिँ हामी के भन्छौँ भने मास्टर डिग्रीमा, ब्याचलर डिग्रीमा गणित धेरै विद्यार्थीले पढ्दैमा गणित राम्रो हुन्छ भन्ने होइन, तर जसले पढ्छ त्यसले फुलफिल गर्न सक्ने खालको स्थिति हुनुपर्छ। अब हामीले गणितलाई कक्षा कोठामा सिकाउने तरिका राज्यकै पोलिसीमा चेन्ज गर्नुपर्छ। हामीले हरेक माध्यमिक तहमा, हरेक प्राथमिक तहमा 4जना शिक्षक नपुर्याउन सकेको अवस्थामा हामीले राज्यले एउटा राम्रो डकुमेन्टलाई बनाएर त्यहाँ पुर्याउन सक्छ नि। त्यो डकुमेन्टलाई प्रयोग गर्न त जसले पनि गराउन सक्छ। त्यो खालको परिस्थिति बनाउने भने हजुरले अहिले भनेको समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ। त्यो हो
तर पनि फेरि राज्यले स्रोत व्यवस्थापनको तहमा कम्तीमा एउटा कुनै माध्यमिक विद्यालयमा चाहिँ त्यहाँ गणित शिक्षक नै नहुने कुराले त फेरि प्रभावकारी रिजल्ट नतिजा दिन पनि सक्दैन। कम्तीमा पनि माध्यमिक तहमा विद्यार्थीलाई एकजना गणित शिक्षकको दरबन्दी राखेर वातावरण बनाउने कुरा त राज्यको दायित्वभित्र पनि त पर्ला नि।
सही कुरा, त्यो त छ नै। एउटा विद्यालयमा एउटा गणित शिक्षक त छ नै, तर एउटा तहमा एउटा शिक्षक नभएको स्थिति हो कि भने अहिलेको हरेक गणित शिक्षक हुने मान्छेले कम्तीमा ब्याचलर गर्नै पर्छ। किनभने कुनै पनि आएको समस्यालाई समाधान हुन त एक्सपर्टिज चाहियो नि। त्यो एउटा एक्सपर्ट एउटा विद्यालयमा छ भने उसले मल्टिप्लाई गर्ने हो कि अरूलाई, त्यो व्यवस्था गर्नुपर्छ स्थानीय निकायले चाहिँ। किनभने एउटा शिक्षक नभएको विद्यालय छ भने खोजी गर्नुपर्छ र त्यो एउटा शिक्षक यति रिसोर्सफुल हुनुपर्छ।
खोजी कसरी गर्ने क्या सर? छैटौँ पटक मतलब भ्याकेन्सी निकाल्दा पनि, विज्ञापन आह्वान गर्दा पनि त्यहाँ दरखास्त नै नपरेपछि त खोजी कसरी गर्ने भनेको?
होइन होइन, त्यो इन्ट्रेस्ट नभएर हजुरले के भयो भने त्यो जुन यस विद्यालयले त्यो खोजी गरेको विद्यालय छ नि, उसले त अहिलेको शिक्षा ऐनमा रहेर खोजी गरेको हो नि त, फलान तहलाई चाहेको जो स्वाभाविक पनि हो, त्यसलाई गलत भन्नु हुँदैन। अब त्यस्तो बेलामा आँट गर्नुपर्छ कि, सबभन्दा ठुलो आँट हो कि जुन विद्यालयले त्यो माग गर्यो त्यो विद्यालयमै गणित शिक्षक नभए त होइन होला नि,
नभएर त माग गर्यो, अब त्यो तहको नभएको।
एउटै शिक्षक पनि छैन होइन, त्यो तहको मात्र नभएको हो। तर त्यो विद्यालयमा 4-5 जना शिक्षक छ नि, उनीहरूमाथि पनि विश्वास गर्नु पऱ्यो कि जो शिक्षक अहिले एक्जिस्टिङ अवस्थामा छन्, यदि उहाँहरूलाई केही कुरा आएको छैन भने उहाँलाई जसरी हजुरले भन्नुभयो नि तालिम सालिम गोष्ठीहरू हुन्छ नि, त्यो माध्यमबाट उहाँलाई रिसोर्सफुल चाहिँ बनाउनु पऱ्यो र उहाँले फुलफिल गरिदिनु पऱ्यो अरूलाई।
यहाँनिर अझ हाम्रो कन्क्लुजन चाहिँ जस्तै यो शिक्षण पेसातिर जस्तै गणित शिक्षातिर आकर्षण अलिकति कम भएको पनि हो कि?
यसलाई राज्यले चाहिँ नीतिगत तहमा नै आकर्षित गर्नको लागि केही योजनाहरू ल्याउनु पर्ने पनि त देख्न सकिन्छ नि हामीले, अथवा त्यसरी पनि त बुझ्न सकिन्छ।
अब त्यसलाई धेरै टाढा हजुरले कसरी गर्नुहुन्छ? अहिले चाहिँ कमाइसँग जोडिएको छ कि योलाई, हरेक जागिरीलाई कमाइसँग जोड्यो।
हजुर।
कमाइ चाहिँ सीमित छ भने त्यहाँ जान खोज्दैनन् मान्छे। मलाई लाग्छ यो धेरै ठुलो चुनौतीको विषय हो, यो हामीले भनेर पनि हुँदैन। त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने अब सिकाइलाई अनि हामीले कमाइसँग पनि जोड्न सक्नुपर्छ कि सिक्दै कमाउँदै जबसम्म हामी गर्न सक्दैनौँ त्यसपछि हामीले ब्याचलरमा र मास्टर डिग्रीमा विद्यार्थी जुन पढाउँछौँ नेपालमा, उसले मात्र वान साइडेड खर्च गरे गरी हुन्छ कि इनपुट, उसलाई त्यही बेलामा आउटपुट दिने खालको हामीले व्यवस्था गर्नुपर्छ।
गर्नु सक्दैनौँ।
राज्यले अब सोच्ने बेला आयो। राज्यले के सोच्नुपर्छ भने विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू पढ्दै कमाउँदै गर्ने खालको हामीले व्यवस्थापन गर्न सक्यो भने त्यही कुरा स्कुलमा जान्छ र भोलिका दिनमा समाधान हुन्छ र ऊ टिचर पनि हुनसक्छ। त्यही भएर विद्यालयमा शिक्षकको फुलफिल गर्न पनि विश्वविद्यालय तहको पढाइलाई पढाउँदै कमाउँदैको सेन्समा हामीले जानुपर्छ, सबै समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ।
सरसँग यो अन्तर्क्रिया एकदमै रुचिपूर्ण भइरहेको थियो, समयको पाबन्दी पनि छ। सरले अन्त्यमा गणित शिक्षकहरूलाई, गणित विद्यार्थीलाई र समग्र समुदायलाई नै के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद, तपाईँलाई धन्यवाद। पहिलो म समुदायलाई के भन्छु भने कहिले पनि वितृष्णा नराख्नुहोस्, किनभने कुनै पनि कुरा काम गर्दा राम्रो कुरा हासिल गर्नको लागि दुःख भोग्नु नै पर्छ। हाम्रो बच्चाले सिकेन अनि हामीले यस्तो गरेन, यो भएन त्यो भएनतिर नजानुहोस्। बच्चालाई साथी बनाएर सिकाउनुहोस्। तपाईँको घरमा आमा बुवा हुनुहुन्छ भने बच्चालाई हप्काएर होइन, उसलाई साथी बनाएर जानुहोस्, नम्बर एक। त्यसपछि उसले सिक्छ। मैले शिक्षक साथीहरूलाई के हुन्छ भने हरेक शिक्षक साथीको एउटा दुईवटा समस्या हुन्छ, एउटा सामाजिक समस्या हुन्छ, एउटा व्यक्तिगत समस्या हुन्छ। व्यक्तिगत समस्या र सामाजिक समस्यालाई टाढा राखेर आफूसँग भएको बुद्धिलाई एकदमै प्रयोग गर्नुहोस्, निसङ्कोच प्रयोग गर्नुहोस्, निडर भएर प्रयोग गर्नुहोस्। तपाईँले नसक्ने कुरै हुँदैन, किन शिक्षक आफैमा एउटा दक्ष व्यक्ति हो। उसलाई सबैले शिक्षकलाई सिकाउनेले गर्दा शिक्षक अलि डिमोटिभेट भएको हो। शिक्षकलाई नै धेरै आउँछ, तपाईँहरूसँग धेरै कुरा छ, त्यसलाई खुलेर प्रयोग गर्नुहोस्। त्यसको लागि डकुमेन्टलाई आधिकारिक कुन बेला कुन प्रयोग गर्नुहोस् भन्छु। र विद्यार्थीलाई के भन्छु भने आफैले नसिकिकन केही पनि हुँदैन, होइन? सबभन्दा ठुलो कुरो के हो भने अरूले सिकाएर हुँदैन भन्ने कुरा होइन, आफै सिक्नुपर्ने हुन्छ। तपाईँहरूले के सिक्नुहोस् भने जबसम्म म 100% काम गर्दैन मेरो केही पनि पाइँदैन। शिक्षकले सिकाएर मेरो उपलब्धि हासिल हुने होइन कि शिक्षकले त मलाई सहयोग गर्ने हो भन्ने स्वभावले गरेर मैले 100% आफै खटिनुपर्छ, आफै सिक्नुपर्छ भन्ने मानसिकताका साथ एकदम नैतिक शिक्षालाई अगाडि बढाएर अगाडि बढ्नुहोस्। हरेक कुराको समाधान हुनसक्छ र हामी सबै एक ठाउँमा मिलेर काम गर्न सक्छौँ। र अर्को कुरा तपाईँको यो परिवार यानि शिक्षा सरोकार परिवारलाई म धन्यवाद दिन चाहन्छु र स्पेसली हजुरलाई भट्ट सरलाई म के धन्यवाद दिन चाहन्छु भने यो मौका तपाईँले मलाई दिनुभयो र मलाई मेरा कुराहरू राख्न मौका दिनुभयो। सबैको राम्रो होस्। जय गणित। नमस्कार।
हवस् सर, यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराएर समग्र गणित विषयको सम्बन्धमा चिरफार गरेर गणित प्रेमीहरूलाई, गणितको अनुयायी गर्ने मान्छेहरूलाई चाहिँ यहाँले सल्लाह सुझाव सहित आफ्ना विचारहरू सम्प्रेषण गरिदिनु भएकोमा शिक्षा सरोकार परिवारको तर्फबाट यहाँलाई विशेष आभार र धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद। सबैको दिन शुभ रहोस्।